फुटबल जानिनँ, भलिबल जानिनँ, बास्केटबल जानिनँ, मेरो जीवनमा के फरक पर्छ?
फरक पर्दैन।
तर मैले बोल्नै जानिनँ, अब फरक पर्छ? मलाई एक एकजना थाहा हुन्छ कसले मलाई कुन रूपमा हेरिराख्नु भएको छ भन्ने कुरा मलाई ठ्याक्कै थाहा हुन्छ। म चिटिक्क सुनिनुपर्छ, म चिटिक्क देखिनुपर्छ, म चिटिक्क लाग्नुपर्छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा खटपट किन आउँछ? थुप्रै कारण हुन्छ, तर अन्तिममा गएर टुङ्गिने कहाँ आउँछ?
हुन्छ।
कम्युनिकेसन। यदि कुरा गरेको भए त्यो सम्बन्ध छुट्टिँदैन थियो होला भन्नेमा पुग्छ क्या मान्छेहरू।
ओहो।
बोल्नेको पिठो बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन भनेर हाम्रो पिता पुर्खाले हामीलाई यत्रो भनेर गएका छन् भने हामी यही कुरा बुझ्न अब समय किन खेर फाल्ने?
अब एकदमै धेरै रिसाइरहेको व्यक्तिसँग चाहिँ कसरी पब्लिक स्पिकिङ गर्नु होला नि? रिस पनि आफूलाई पनि त्यत्तिकै उठिरहेको हुन्छ, उतापट्टि पनि त्यत्तिकै भइरहेको हुन्छ। अनि यो फर्मुलाले कतिको काम गर्छ?
अहिले नबोल्ने। इन्ट्रोभर्टसँग बढी समय हुन्छ। त्यो बढी समयलाई इन्ट्रोभर्टले रिसर्चमा लगाइदिने हो भने, अध्ययनमा लगाइदिने हो भने, अब्जर्भेसनमा लगाइदिने हो भने उसले धेरै कुरा बढी सिक्न सक्छ। र प्रपर ट्रेनरको प्रपर गाइडेन्सबाट अगाडि बढ्ने हो भने इन्ट्रोभर्ट स्टेजमा आएर गजब गरिदिन सक्छ। उदाहरण मलाई हेर्नुहोस्।
लभ म्यारेज होला, उहाँले बोलीले नै प्रभाव पार्नु भयो होला भनेर सम्झिरहेको थिएँ।
अरे यस्तो हुन्छ र? थुप्रो यस्तो घटनाहरू छ, व्यक्तिहरू हुनुहुन्छ जसले यो ट्रेनिङ पछि आफ्नो लाइफ ट्रान्सफर्म गर्नुभयो। एउटा स्कुलको कोअर्डिनेटरको रूपमा काम गरिराखेको, तर मिटिङमा बस्दै जाँदाखेरि उहाँको प्रेजेन्टेसन इफेक्टिभ भइदिएर ठ्याक्क प्रिन्सिपलको ठाउँ खाली हुँदाखेरि प्रिन्सिपल भइदिएको होइन, अब तपाईँ नै ल गरौँ ल भनेर ठाउँको ठाउँ उहाँलाई अपर्च्युनिटी आएको।
यहाँलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
हामी कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ यो हामीसँग जाइफलको मसाज तेल छ। यसले चाहिँ तपाईँको शरीर दुख्दा, सर्किँदा, मर्किँदा, हड्डी खिएको हरेक कुरामा चाहिँ तपाईँले यो प्रयोग गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै यस्तो रिलिफ गराउँछ। एकपटक प्रयोग गर्नुहोला।
ए हस्, thank you, thank you so much. यो जाइफल तेलको बारेमा मैले सुनि नै राखेको हो र सुन्न पनि तपाईँकै प्रोग्राममा अलिक बढी सुनिरहेको थिएँ मैले, होइन।
ए हजुर हजुर
मेरो घरमा अब बुढाबुढी पनि हुनुहुन्छ हुन चाहिँ, त्यो बाहेक अब अरूको लागि पनि त्यो भइहाल्छ नि, होइन।
हजुर हजुर
त्यो हुँदा डेफिनेटली यो प्रयोग गर्छौँ हामी। Thank you, thank you.
हुन्छ।
र देख्दाखेरि यो यति भए पनि यो चल्न चाहिँ धेरै चल्छ जस्तो छ, होइन, यो भित्रको लिक्विड।
यो धेरैले मन पनि पराउनु भएको छ, धेरैले यसको रिजल्ट चाहिँ राम्रो छ भन्नुहुन्छ। कतिपय गेस्टहरूले फोन गरेर पनि फिडब्याक दिनुभएको छ, यसले चाहिँ राम्रो गर्यो है भनेर भन्नुभएको छ। त्यो हिसाबले यो राम्रै छ।
र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने यो नेपाली प्रडक्ट भयो, सबभन्दा महत्त्वपूर्ण कुरा।
हो सही।
र यस्तो प्रडक्टले हाम्रो यो कन्भर्सेसनलाई सपोर्ट गरिराखेको छ, त्यही भएर पनि हामीले यस्ता प्रडक्ट्सहरूलाई चाहिँ प्रमोट गर्नैपर्छ। Thank you so much, thank you.
हजुर हजुर हजुर।
यही होस् ल। ओके,
अब राजेश सरसँग होइन, यहाँ पहिला कान्तिपुरमा पनि हुनुहुन्थ्यो नि त, कान्तिपुर रेडियोमा, त्यही त कान्तिपुर रेडियोमा, त्यो रेडियोको जमानामा होइन आफ्नो आवाजबाट धेरैलाई मन्त्रमुग्ध पार्नु भएको थियो।
रेडियोमा हजुर हो। होइन, कसरी भन्नु?
त्यही त अहिले पनि त्यसरी कतिले सम्झिनु हुँदो रहेछ यहाँलाई रेडियो कान्तिपुरबाट।
त्यो त मेरो भनौँ न, मेरो प्रोफेसनल लाइफको वा आत्माले चाहेको काम गरेको हो नि त मैले।
हजुर।
र मैले जहाँ 15 वर्ष बिताएँ कान्तिपुरमा मात्रै, रेडियोमा त 2 दशक आसपास मैले समय बिताएँ। अब भनौँ न, एउटा मान्छेको लाइफको 2 दशक भनेको त लामो समय हो नि। त्यो पनि यस्तो टाइम, प्रोडक्टिभ टाइम, भनौँ न एउटा उमेरको समय हुन्छ नि, त्यो बिताउँदाखेरि त अब त्यो मेरो जीवनको अभिन्न अङ्ग बनेको छ। र अहिले पनि म जहाँ गए पनि, जसलाई भेटे पनि, जुनै प्लेटफर्ममा गए पनि त्यहाँ कोही न कोही रेडियो सुन्ने, सुनेको, लामो समय सुनेको वा केही नभए पनि तपाईँलाई रेडियोमा सुनेको थिएँ है मैले भन्ने चाहिँ मैले जहाँ पनि फेला पार्छु। र यसमा मलाई त एकदमै प्राउड फिल हुन्छ, एकदमै गर्व लाग्छ कि मैले जुन काम आत्माले चाहेर गरेँ, आवाजको माध्यमबाट भए पनि मान्छेले मलाई रेकग्नाइज गर्नुभयो, चिन्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, भेट्नुहुन्छ, भेट्न आउनुहुन्छ। अहिले पनि जबकि मैले रेडियो छोडेकै यो रेकर्ड हुने बेलासम्ममा 3 वर्ष भइसक्यो, र पनि मलाई फेसबुकमा मेसेज आउँछ।
3 वर्ष भइसक्यो।
अब अहिले अलिकति म भिजुअल मिडियम्सहरूमा पब्लिक स्पिकिङ भन्ने विषयलाई प्रमोट गर्न आइपुगेको कारणले गर्दा उहाँहरूले कनेक्ट पनि गर्नुहुँदो रहेछ। ए यो मान्छे त्यो हो, होइन, अब ए यो मान्छे हो भन्ने खालको।
अँ।
र मैले थुप्रो मेसेज पाउँछु, थुप्रो मेसेज देशभित्रबाट देश बाहिरबाट थुप्रै मेसेज पाउँछु।
अँ।
उहाँहरूले खुसी व्यक्त गर्नुहुन्छ, मजा लाग्यो भन्नुहुन्छ र तपाईँले अहिले यो काम गरिराख्नु भएको रहेछ।
अँ।
र उहाँहरूले मलाई एक दुईवटा भन्ने चाहिँ के भने, जहिले हेर्दा पनि उस्तै, जहिले सुन्दा पनि उस्तै यो भनिराख्नु भएको हुन्छ।
अँ, अँ।
अब यसलाई मैले कम्प्लिमेन्टको रूपमा लिएको छु र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
अँ। हजुर।
Thank you.
अब तपाईँको यो जुन अहिले public speaking training, speaker training होइन, तपाईँ हुनुहुन्छ यो काममा नै तपाईँ दिलो ज्यान दिएर लागिरहनु भएको छ होइन। अब यो पब्लिक स्पिकिङ के हो भन्ने कुरा त हामी गरि नै हाल्छौँ, तर त्योभन्दा अगाडि चाहिँ जस्तो यो हरेक कुरामा जानको लागि चाहिँ मान्छेलाई केही न केही कुराले चाहिँ प्रेरित गरेको हुन्छ, एउटा टर्निङ पोइन्ट पनि हुन्छ।
हो हो,
तपाईँको लाइफमा चाहिँ यो पब्लिक स्पिकर भएर यसरी अगाडि बढिरहँदाखेरि के थियो त्यस्तो कुरा जस्तो तपाईँलाई यो बाटोमा चाहिँ जानको लागि प्रेरित गरेको थियो?
मलाई स्टेजमा गएर बोल्न भन्नुभयो कि मैले as a trainer training program चाहिँ स्टार्ट गर्नलाई, कुन चाहिँ ट्रेनिङ स्टार्ट गर्नलाई भइहाल्यो होइन।
यो ट्रेनिङ स्टार्ट गर्नको लागि? त्यो रेडियोको त भइहाल्यो, तर ट्रेनिङ किनकि रेडियोबाट त कोही कता जान्छ, कोही कतिले छोड्छ। म पनि रेडियोबाट आएँ, तर म अहिले आफ्नै च्यानल सञ्चालन गरिरहेको छु। कोही टिभीतिर जान्छन् होइन, त्यसरी मान्छेको आफ्नो फरक फरक बाटो हुन्छ।
कोही विदेश जान्छन्, कोही कामै छोडेर अर्को काम सुरु गर्छन् होइन।
कोही विदेश पनि।
हेर्नुहोस् सम्पदामा, हामी त एकदम लकी मान्छे हो नि, जो कम्युनिकेसनभन्दा बाहिर जानु परेको छैन र देश छोडेर बाहिर जानु परेको छैन।
हजुर हजुर।
आफ्नो आत्माले चाहेको काम अहिले पनि हामीले गरिरहेछौँ।
हजुर।
आज पनि म दिनको 2 देखि 4वटा सेसन गर्छु। यो पडकास्ट रेकर्ड गर्नुभन्दा अगाडि पनि र पडकास्ट रेकर्ड गरिसकेपछि पनि मेरो 2-2 घन्टाको पब्लिक स्पिकिङ ट्रेनिङ छ। आजै पनि गरेर आएँ र फेरि यहाँबाट गर्न जान्छु। यो क्वेसन चाहिँ मैले यति धेरै इन्टरभ्युज गरेँ, यो पहिलोपल्ट सोधिएको प्रश्न हो।
ए हो?
कसैले सोध्नु नै भएको छैन, उहाँहरू पब्लिक स्पिकिङपट्टि लाग्दिनु भयो होइन। के भयो भने नि, धरानमा एउटा स्कुलमा हामीले पब्लिक स्पिकिङको ट्रेनिङ गर्नुपर्ने भयो धेरै अगाडि, 2011 आसपासमा वा त्योभन्दा अलिकति अगाडि हो कि जस्तो लाग्छ मलाई। अनि मैले यहाँबाट 4जना ट्रेनर्सको ग्रुप बनाएँ। त्यो चाहिँ रेडियोको ट्रेनिङ थियो, होइन। 4जनाको ग्रुप बनाएँ र उहाँहरूलाई सर्टेन डेजको 5 दिनको ट्रेनिङ गर्ने, जसमा 2 दिन मेरो, अरू बाँकी मेरो साथीहरूको एक एक दिन भन्ने एउटा प्याकेज थियो। ज्ञान चक्षु स्कुलले यो प्रोग्राम अर्गनाइज गरेको अनि एकजना कार्की थरको कोही हुनुहुन्थ्यो, उहाँले यसलाई कोअर्डिनेट गरिराख्नु भएको थियो। सबसेट थियो। एक दिन जस्तो भोलिपल्ट म यहाँबाट धरान जाँदैछु भने एक दिन अगाडि मलाई कोअर्डिनेटरले फोन गर्नुभयो र उहाँले के भन्नुभयो भने, राई सर, हामीसँग झन्डै 50-60 जना सहभागीहरू हुनुभयो। 50-60 जना सहभागी मध्ये 10 जना सहभागी चाहिँ कस्तो खालको पर्नुभयो भने कोही इन्सुरेन्सको म्यानेजर हुनुभयो, कोही ब्याङ्कमा काम गर्ने ब्याङ्कर हुनुभयो, कोही समाजसेवी हुनुभयो, कोही के कोही के, जसलाई यो रेडियोको ट्रेनिङ लिएर रेडियोमा करियर बनाउनु पर्ने वा काम गर्नुपर्ने छैन। र उहाँहरूले के भनिराख्नु भएको छ भने, यदि पब्लिक स्पिकिङको ट्रेनिङ भइदिए हुन्थ्यो नि, यो ट्रेनिङ भइदिए हामीले बोल्नलाई हामीलाई सजिलो हुन्थ्यो, यस्तो केही छैन भनेर भन्नुभएको रहेछ।
ए।
अनि उहाँले मलाई भन्नुभयो, अब भोलिपल्ट जानुपर्ने छ, एक इभिनिङ अगाडि यसो भन्नुभयो। अनि मलाई पब्लिक स्पिकिङ थाहा चाहिँ भएको, तर यो भित्र के पर्छ भन्ने कुराको कुनै ज्ञान थिएन। र मैले उहाँलाई ढाँटिनँ, मैले उहाँलाई जस्ताको तस्तै भनिदिएँ, म पब्लिक स्पिकिङ ट्रेनर चाहिँ होइन, मैले रेडियो नै पढेको हो, मास कम्युनिकेसनमै मास्टर्स गरेको हो, त्यसैले म रेडियोको लागि रेडी भएर बसिरहेको छु। तर मलाई स्टेजमा प्रोग्राम होस्ट कसरी गर्ने, एमसी, यो मैले गरेको पनि र यसलाई मैले ट्रेन पनि गरिरहेको छु। यो पब्लिक स्पिकिङ चाहिँ होइन, रोल कम्प्लिटली डिफ्रेन्ट हो, मैले यो सिकाइदिए हुन्छ भनेर उहाँलाई सोधेँ। अनि उहाँले के भन्नुभयो भने, यसो गरौँ त सर, हजुरको 2 दिनमा एक दिन चाहिँ रेडियो प्रोग्राम प्रडक्सन र रेडियो प्रोग्रामको बारेमा हजुरले सिकाइदिनुहोस् र अर्को एक दिन चाहिँ एमसी नै गराइदिनुहोस् र केही प्र्याक्टिस गराइदिनुहोस् न, त्यो गर्दा दुवै खालको अडियन्सलाई केटर गरे जस्तो हुन्छ भन्नुभयो। अनि मैले हुन्छ भने म त्यहाँ गएँ। तर मेरो दिमागमा चाहिँ के अड्केर बस्यो भने यो पब्लिक स्पिकिङ के रहेछ, यसको डिटेल के रहेछ भन्ने भयो। त्यो ट्रेनिङ सक्यो, म काठमाडौँ फर्केँ। रेडियो मेरो कन्टिन्यू भइ नै रहेछ। 2008मा मैले कान्तिपुर जोइन गरेको, रेडियो कन्टिन्यू भइरहेछ, तर मलाई हिट गरिराख्यो यो कुराले होइन, पब्लिक स्पिकिङ के रहेछ भन्ने भयो। त्यति बेला नि सम्पदाजी, यो सबभन्दा महत्त्वपूर्ण कुरा है, मैले आफैले आफैसँग के प्रश्न गरेँ भने, ओके, पब्लिक स्पिकिङ जेसुकै भए तापनि यो कम्युनिकेसनको एउटा एस्पेक्ट चाहिँ हो, तर यसमा रिसर्च गर्ने, कोर्स डिजाइन गर्ने र यो ट्रेनिङ दिने म उपयुक्त मान्छे हो त, मेरो लागि यो काम ठिक छ त भनेर मैले आफैले आफ्नो आत्मासँग सोधेँ। र मेरो आत्माले के उत्तर दियो भने, जो मान्छे कम्युनिकेसनमा प्यासनेट छ, जीवनभरि यही काम मात्रै र योभन्दा बाहिर अरू केही गर्न चाहँदैन, एक, जो मान्छे मास कम्युनिकेसन नै पढेको छ वा पढ्दैछ, र जो मान्छे 19 वर्षको उमेरदेखि स्टेजमा गएर बोलिरहेछ र दुईटा रेडियोमा काम गरेको छ। मेरो पहिलो रेडियो चाहिँ HBC 94 FM थियो र दोस्रोमा कान्तिपुरमा कामै गरिराखेको थिएँ। त्यसमा यो मान्छे चाहिँ यो रिसर्च गर्नलाई, यसको कोर्स डिजाइन गर्नलाई र मान्छेलाई कसरी बोल्ने भनेर सिकाउनको लागि उपयुक्त मान्छे हो है भन्ने आत्माले मलाई उत्तर दिइसकेपछि अब मैले ट्रेनिङको रिसर्च स्टार्ट गरेँ। हेर्नुहोस् है, यो रिसर्च गर्ने बेलासम्म मैले 19 वर्षको उमेरमा रेडियो स्टेजमा चढिसकेको, त्यसपछि त्यो उमेरसम्म म कतिपल्ट स्टेजमा चढिसकेको थिएँ, दुईवटा रेडियोमा काम गरिसकेको थिएँ, मास कम्युनिकेसन म पढाइमा थिएँ। अब के हो भने मलाई टोटल 2011, टोटल 2012, टोटल 2013 र लगभग 2014 जाडो जाडो आउने बेलामा मेरो ट्रेनिङको फर्स्ट ड्राफ्ट रेडी भएको मलाई अहिले पनि याद छ। सो लगभग 4 वर्षको समय लगाएर मैले स्क्रैचबाट यसको रिसर्च स्टार्ट गरेँ र झन्डै 4 वर्षमा पहिलो ड्राफ्ट रेडी भयो। त्यसपछि त्यो ड्राफ्टलाई मैले रिफाइन गर्नलाई केही समय लाग्यो। केही समय मसँग त्यो A4 साइजको फोटोकपी पेपर हुन्छ नि, त्यो त घरमा अहिले पनि छ कति त होइन, यति धेरै जम्मा भएको थियो होइन, लेखेको फालेको के गरेको के गरेको, मैले कतै केही बाँकी राखिनँ।
हजुर।
त्यो इङ्ग्लिसमा कुनै पनि ढुङ्गा नपल्टाउन छोड्नु भन्ने खालको छ नि, भनेको don't leave any stone unturned के के भन्छ क्या, हो यस्तो भयो। मैले सबैतिर आफ्नो बलबुता बुद्धि विवेकले भ्याएसम्म यो गरेँ मैले। अब त्यसपछि रोइटर्सको एकजना ट्रेनर नेपालमा आउनुभएको थियो। उहाँको ट्रेनिङ मोड्युल, कन्टेन्ट होइन मोड्युल मैले पाएँ कुनै किसिमबाट, र मसँग भएको कन्टेन्टलाई मैले त्यो मोड्युलमा त्यसको साइन्स के हो, किन ब्रेक, कति लामो ब्रेक, किन त्यस्तो ब्रेक, कति घन्टाको सेसन, त्यसको इच सेसनभित्रको कति लामोको सेसन, त्यसपछि किन ब्रेक, कति बेला ब्रेक, लन्च किन त्यही टाइममा, सबै कुराहरू स्टडी गरेर मैले त्यसको आन्सर पनि सम्बन्धित सोर्सबाट पाएँ र मैले त्यो कन्टेन्टलाई त्यो मोड्युलमा फिट इन गरेँ। अब मसँग दुईवटा कुरा भयो, एउटा ट्रेनिङ कन्टेन्ट भयो र अर्को चाहिँ मोड्युल भयो। अब दिने कहाँ त? नेपाल त रेडी छैन, अहिले त यस्तो छ होइन, नेपाल रेडी छैन, अब दिने कसलाई? अब मैले रिच आउट गरेको ठाउँहरूमा चाहिँ मलाई म नेता हुने होइन, मैले किन पब्लिक स्पिकिङ ट्रेनिङ लिनु पऱ्यो भन्नुहुन्छ होइन। मैले MBA कलेजहरूलाई रिच आउट गर्थेँ, उहाँहरूले यो एकदमै लाउड भयो क्या राजेशजी, तपाईँले हामीलाई इमेल कसरी लेख्ने सिकाइदिनु न भन्नुहुन्छ। अब म जाउने कहाँ जाने, म अब कुरेर बस्नुपर्ने भयो। त्यसपछि केही समय चाहिँ मेरो कुरेर बित्यो। के भएछ भने समाज पछि पछि, मेरो ट्रेनिङ प्रोग्राम चाहिँ अघि अघि भएछ, अब स्पिड मिलेन, म अलिकति वेट गरेर बस्नुपर्ने भयो। त्यही बेला मैले रेडियोमा हाम्रा राष्ट्रगानका रचनाकार श्रद्धेय व्याकुल माइलाज्यूसँग मेरो चिनजान भयो र उहाँलाई मैले भने म अहिले यस्तो पनि गरिराखेको छु है भने, र उहाँले उहाँसँग I think futsal खेल्ने एउटा टिम, उहाँ स्पोर्टी हुनुहुन्छ नि त, स्पोर्ट्समा पनि एकदमै चासो राख्ने, हेल्थ कन्सियस जस्तो हुनुहुन्छ, अनि उहाँसँग एउटा टिमसँग कुरा भएपछि यो प्रोग्राम चाहिँ त्यो टिमबाट सुरु भयो।
व्याकुल माइलाज्यू। ए हजुर।
पाटनमा हामीले गरेको मलाई अहिले पनि याद छ, त्यो बेला हामीले 7 दिनको गरेका थियौँ। यसरी यो ट्रेनिङको सुरुवात भएको
यसरी यात्रा सुरु भयो भनौँ होइन।
हो।
हजुर। अब हामीले चाहिँ सामान्यतया अब पब्लिक स्पिकिङ भनेको एकजनाभन्दा बढी हुनुपर्छ, कन्भर्सेसन हुनुपर्छ अथवा मास हुनुपर्छ भनेर त्यसरी त बुझ्छौँ होइन, सामान्यतया त्यसरी नै बुझि नै राखेको।
हो
तर यसका पनि भित्री चाहिँ धेरै धेरै पार्टहरू छन्, त्यसका महत्त्वहरू छुट्टै आफ्नै आफ्नै किसिमका छन्। यसलाई अब पल्टाउँदै लाने हो भने यसका कतिवटा पानाहरू पनि छन् होइन।
हो
अब त्यसलाई बुझ्नको लागि झन् कति धेरै समय लाग्ला, दिमाग पनि त्यत्तिकै चाहियो र ओहो यस्तो पनि हुँदो रहेछ भन्ने खालको त्यो दिमागमा त्यो कुराहरू पनि आउला होइन, झस्काइ पनि देला, त्यस्तोहरू पनि होला होइन। अब तपाईँले भनिदिनुहोस् न त यसको डेफिनेसन, यसको व्याख्या गर्दा चाहिँ तपाईँले कसरी गरिदिनुहुन्छ एकदमै सहज तरिकाले, सबैको मनमा छिर्ने गरी।
हुन्छ हुन्छ, सबैजनाले बुझ्ने गरी नै भन्छु।
हजुर
अघि हजुरले भन्नुभएको कुरा ठिक हो।
हजुर।
पब्लिक स्पिकिङ भनेको चाहिँ दुई वा त्योभन्दा बढी व्यक्तिको लागि वा दुई वा त्योभन्दा बढी व्यक्तिको अगाडि हामीले बोल्यौँ, आफ्नो कुरा राख्यौँ, कम्युनिकेट गऱ्यौँ भने यो पब्लिक स्पिकिङ भयो। तर हामीले सरदर पब्लिक स्पिकिङ भनेको के बुझिरहेछौँ हाम्रो समाजमा भने स्टेजमा टक्क जाने, माइक समाउने र सर लाइभ अडियन्स बस्नुभएको हुन्छ, उहाँहरूको अगाडि त्यो कार्यक्रममा बोल्ने पब्लिक स्पिकिङ हो भनेर हामीले बुझिरहेछौँ।
हो हो।
ठिक हो, तर त्यो पब्लिक स्पिकिङको एउटा रूप मात्र हो। पब्लिक स्पिकिङ भन्नाले दुई वा त्योभन्दा बढी व्यक्तिको अगाडि वा उनीहरूको लागि हामीले बोल्नु सबै नै पब्लिक स्पिकिङ भयो। भनेको हामीले परिवारमा यदि दुई वा त्योभन्दा बढी व्यक्ति हुनुहुन्छ र हामीले बोल्दैछौँ भने पब्लिक स्पिकिङ भयो।
घरमा पनि पब्लिक स्पिकिङ भइरहेछ।
पब्लिक स्पिकिङ भइरहेछ, खासमा चाहिँ परिवारसँग कुरा गरेको जस्तो लाग्छ हामीलाई, तर पब्लिक स्पिकिङ जस्तै चाडबाडमा कहिलेकाहीँ परिवार बसेर हामीले अब के गर्ने छलफल गरिन्छ नि, जस्तै दसैँ कसरी मनाउने, तिहार कसरी मनाउने, छठ कसरी मनाउने, होली कसरी मनाउने, नयाँ वर्ष कहाँ घुम्न जाने, योपल्ट कता घुम्न जाने, हामी छलफल गर्छौँ नि, सबै पब्लिक स्पिकिङ हो।
लाग्छ।
घरमुलीले आफ्नो बच्चाहरूको अगाडि बसेर जे भन्नुहुन्छ नि सबै पब्लिक स्पिकिङ भयो। कलेजको प्रेजेन्टेसन पब्लिक स्पिकिङ भयो, अफिसको मिटिङ पब्लिक स्पिकिङ भयो। जस्तै ब्याङ्कको इन्सुरेन्सको म्यानेजरहरूले हरेक दिन जेनरली 10, 10:30, 11 बजेको टाइममा अफिसमा पुगेर, यो टाइम तलमाथि होला, तर उहाँले आफ्नो सबोर्डिनेटलाई राखेर ल आजको काम यो यो छ है, हामीले यो यो गर्नु छ, यो गर्नु छ, हाम्रो टार्गेट यो, हामीले यसरी यसलाई अचिभ गर्नु छ, यो मिटिङ यति बेला छ, यो छ, यो छ, ब्रिफ गर्नुहुन्छ, सबै कुरा पब्लिक स्पिकिङ गर्दै हुनुहुन्छ। त्यसैले हामीलाई सपिङ मलमा म यो इक्जाम्पल जहिले दिन्छु क्या, बुझ्नलाई एकदमै सजिलो होस् भनेर नि। जस्तै हामी सपिङ मलमा गयौँ र कुनै प्रडक्ट किन्यौँ, हामीले किन्ने कुरा गऱ्यौँ, तर त्यहाँ सपिङ मलमा त्यो प्रडक्टलाई हामीलाई डिल गरिदिनलाई, ब्रिफ गरिदिनलाई त्यहाँ दुई वा त्योभन्दा बढी सेल्सको साथीहरू बसिराख्नु भएको छ भने अगेन हामीले पब्लिक स्पिकिङ गरिरहेछौँ। हेर्नु न, अब यो त कसैले सोचेकै छैन होइन। त्यसमा बिहान सुतेर उठेदेखि बेलुका नसुतुन्जेलसम्म हामीलाई पब्लिक स्पिकिङले घेरिरहेछ, बुझ्नुभयो नि।
हजुर।
सो पब्लिक स्पिकिङ वा कम्युनिकेसन्स भन्दा बाहिर हाम्रो जीवन नै एक्जिस्ट गर्दैन क्या, हामी बाँचुन्जेलसम्म, हामी बाँचुन्जेलसम्म। त्यही भएर त म आत्तिन्छु त, त्यही भएर त म छटपटिन्छु त कि आजको मितिसम्म पनि हाम्रो देशले, हाम्रो समाजले यसलाई जुन रूपमा लिइसक्नु पर्थ्यो, जुन कल्चर हामी कहाँ बसिसक्नु पर्थ्यो होइन, मान्छे जसरी यसको बारेमा अगाडि सरिसक्नु पर्थ्यो, अब अहिले हामीले बुझाउनु पर्ने भइरहेछ, यो आवश्यक छ, सुरु गरौँ है, सरौँ है, अगाडि बढौँ है। मलाई यसमा हो नि छटपटी भएको, किनभने मैले सरदर अरू कोहीभन्दा अगाडि यो कुरा बुझिदिएँ। रिसर्च नै 2011 भनेपछि त अब भनौँ न अहिले हामी 26मा यो रेकर्ड गरिरहेछौँ, 15 वर्ष भइसक्यो।
हजुर।
त्योभन्दा अगाडिदेखि म रेडियोमा काम गरिरहेको छु, त्योभन्दा अझ अगाडि म स्टेजमा आइपुगेँ भनेको त लामो समय स्पेन्ड गरिसकेँ नि मैले। सो यसको महत्त्व बुझेँ म वा म जस्ता साथीहरूले, जस्तो तपाईँ कम्युनिकेसनमा हुनुहुन्छ, हामी त बुझ्छौँ यो कुरा, तर सरदर समाजले यो नबुझ्दाखेरि एउटा पोजिसनमा बसिराखेको तर कम्युनिकेसन स्किल्स नभएको कारणले गर्दा उसले लिडरसिप गुमाइराखेको देख्दाखेरि मलाई मन यति कुडिन्छ नि, मन यस्तो खान्छ नि। जस्तै कोही एकजना स्कुलको प्रिन्सिपल हुनु होला पढाइ लेखाइले, तर स्पिकिङ, कम्युनिकेसन, लिडरसिप त अर्कै कुरा हो नि त। त्यो नहुँदाखेरि वा उहाँले डेभलप नगर्दाखेरि नि उहाँको सबर्डिनेट टिचर्सहरूले वा स्टुडेन्ट्सहरूले उहाँलाई लिडर नमान्न सक्छ क्या। एउटा ब्याङ्क म्यानेजरलाई पोजिसनको लागि चाहिँ ब्याङ्क म्यानेजर मान्छ, मान्नै पर्यो, पढेर आउनु भएको छ, प्रमोसन भएर बसिराख्नु भएको छ, तर उहाँको स्पिकिङ के छ, उहाँको कम्युनिकेसन कस्तो छ, उहाँले आफ्नो सबर्डिनेटलाई कामहरू कसरी अराउनुहुन्छ होइन, उहाँमा लिडरसिप छ कि छैन, छ भने उहाँको अन्डरमा काम गर्ने साथीहरूले उहाँलाई दिने रेस्पेक्ट र छैन भने त्यो पोजिसनलाई मात्रै दिने रेस्पेक्टमा आकाश जमिन फरक पर्छ। मैले अहिले यो भन्दाखेरि नि जसले यो फिल गर्नुभएको छ लाइफमा, उहाँहरूले टाउको हल्लाइराख्नु भयो होला, एक्ज्याक्टली मेरो अफिसमा पनि यस्तै बस छ, वा बसलाई लागिरह होला, ओहो साँच्चै नै हो, म सधैँ मिटिङमा बस्दाखेरि मलाई एक खालको कुरा बुझाउन नसके जस्तो, मेरो कुराहरूले नमाने जस्तो फिल गर्नुहुन्छ भन्ने लागिरह होला होइन। यो सबैको कारण यही हो, त्यही भएर त म छटपटिन्छु त।
हजुर। यहाँले भनेको भावमा चाहिँ कुरा गर्ने हो भने अथवा बुझ्ने हो भने चाहिँ जुनै पनि क्षेत्रमा चाहिँ होइन, जो लिडर भए पनि उसले चाहिँ यो पब्लिक स्पिकिङ चाहिँ जान्नु पर्यो अथवा यसको परिभाषा थाहा हुनु पर्यो अथवा आफूमा लागू गर्नु पर्यो, त्यसको लागि चाहिँ ट्रेनिङको जरुरत हुन्छ भनेर भन्नुभयो होइन?
हो, सो अध्ययन गर्न पनि मिल्यो, तर ट्रेनिङ गर्दाखेरि चाहिँ ट्रेनरले उहाँलाई त्यही कुरा सिक्न लाग्ने समय छुट्याइदिन्छ।
शोधन पनि।
जस्तै म त कम्युनिकेसनमा 25 वर्ष भयो नि, 25 वर्षमा त मैले लाखौँ मान्छेलाई अब्जर्भ गरेको छु नि, लाखौँ मान्छेलाई अब्जर्भ गरेको छु नि।
हजुर।
मैले त अरू नर्मल मान्छेले हेर्ने स्पिचको भिडियोभन्दा धेरै बढी भिडियो हेरेको छु नि।
मैले त सामान्य मान्छेलाई भेट्ने भन्दा धेरै बढी मान्छेलाई मेरो कामकै नेचरले गर्दा भेटेको छु नि। त्यसै गर्दा मैले मास कम्युनिकेसन पढेको छु नि, यही काम गरेको छु नि, त्यही भएर कोही भन्दा अलि बढी मैले जान्नु त स्वाभाविक भयो नि। त्यसैले त्यति जान्ने कुरालाई उहाँलाई बुझाउनलाई त मैले केही दिनमा बुझाइदिन सकेँ नि, त्यही कुरा खोज्नलाई त उहाँलाई वर्षौँ लाग्ने भयो नि।
हजुर।
सो ट्रेनरको हेल्प लिनुभयो भने केही समयमै, छोटो समयमै ट्रेनरले त्यही कुरा जान्न लाग्ने समयलाई छोट्याइदिने काम गर्छ क्या। र एउटा यस्तो दृष्टिकोण दिन्छ जुन दृष्टिकोण सायद उहाँहरूमा डेभलप हुन सक्दैन वा यसको लागि निकै लामो समय लाग्छ। त्यही भएर ट्रेनर चाहियो। होइन, ट्रेनिङ गर्नु छैन भने पनि आफै पनि गर्न मिल्छ, तर अलिकति बढी समय लाग्ला वा त्यसको एक्ज्याक्ट के हो त्यो थाहा नहोला, यो रिस्क हुन्छ। तर त्यसरी पनि डेभलप गर्न सकियो। जस्तै यो पडकास्ट हेरेरै भोलि पडकास्ट गर्छु भन्ने सोचिराख्नेहरूले ए एङ्गल यो हुँदो रहेछ, यसरी बस्नु पर्दो रहेछ, ए यसरी क्वेसन्सहरू सोध्नु पर्दो रहेछ, कन्भर्सेसन यसरी स्मुथ हुँदो रहेछ, सिकिराख्नु भयो होला नि, जसले तपाईँलाई मेल गरेर वा मेसेज गरेर भन्नुभएको छैन। सिक्न त सकियो नि। तर पडकास्टिङको यदि कोर्स नै proper communication, mic, light, sound, angles, shoot, audio, यो सबै सिक्ने मान्छेले त अलि राम्रो र छिटो गरिदिने भयो नि। यही मात्र डिफ्रेन्स हुन्छ।
अब सबै सेक्टर होइन, परिवारमा पनि पब्लिक स्पिकिङ भइरहेको हुन्छ, जहाँनिर पनि भइरहेको हुन्छ, तर त्यो हामीलाई थाहा छैन अथवा हामीले फिल गरेको छैनौँ। र यदि त्यसको त्यो चाहिँ ज्ञान हामीलाई भयो भने चाहिँ सम्बन्धहरू सुमधुर हुन्छ। जस्तै लिडरलाई पनि लिडर मान्छन् होइन, त्यो राम्रो हुन्छ, एक हिसाबले स्मुथली त्यो रिलेसनहरू पनि जान्छ होला सायद तपाईँको कुरा बुझाइअनुसार होइन।
हो हो,
र अब तपाईँले यो कुरालाई चाहिँ, यो पब्लिक स्पिकिङलाई चाहिँ अगाडि बढाउन पनि खोजिरहनु भएको छ, तपाईँलाई दुःख पनि लागेको छ, छटपटी पनि लागिरहेको छ यतिखेर होइन।
छटपटी।
त्यो भयो, त्यो हिसाबले त सबैले सिक्नै पर्ने रहेछ, प्रत्येक व्यक्तिले सिक्नुपर्ने रहेछ।
हेर्नु न, जस्तो मैले यति कुरा भनिसकेपछि सम्पदा हेर्नु त, तपाईँको अनुहार नै डिफ्रेन्ट बल्यो क्या। के बल्यो भने नि, कस्तो लाग्यो भने नि, फेसको एक्सप्रेसन, ह्यात्तेरी किन नसिकेको होला त सबैजनाले भन्ने आयो क्या अनुहारमा भाव, होइन? यही खोजिराखेको हामीले समाजमा सबैजनालाई यही होस्, होइन? बेटर लेट देन नेभर। के भने गर्दै नगर्नुभन्दा त ढिलै भए पनि गर्नु राम्रो नि। हामी समाजको रूपमा चाहिँ ढिलो भइसक्यौँ, होइन? कति राम्रो कुरा उठाउनु भयो। जस्तै पब्लिक स्पिकिङ स्किल्स भइदिने हो भने सम्बन्धहरू सुधारिन्छ होला, हो नि। जस्तै श्रीमान श्रीमती बिचको सम्बन्धमा खटपट किन आउँछ? थुप्रै कारण हुन्छ, तर अन्तिममा गएर टुङ्गिने कहाँ आउँछ?
हुन्छ।
कम्युनिकेसन। यदि कुरा गरेको भए त्यो सम्बन्ध छुट्टिँदैन थियो होला भन्नेमा पुग्छ क्या मान्छेहरू, होइन?
ओहो।
आमा बुवा र छोराछोरीको बिचको जेनेरेसन ग्याप, जेनेरेसन ग्याप भन्छौँ नि हामीले, होइन नि, कम्युनिकेसन ग्याप।
हो।
टिचर र स्टुडेन्टको बिचमा कुनै टिचर एकदमै राम्रो, कुनै टिचर ठिकै ठिकै, कुनै टिचर नराम्रो, किन? ज्ञान भएको टिचरले पनि कहिलेकाहीँ स्टुडेन्टले मन पराएर आउँदैन नि, याद गर्नुभएको छ?
हुँदैन, हो हो हो।
म मास कम्युनिकेसन मास्टर्स पढ्दा यस्तो दुईवटा घटना घटेको छ। उहाँहरूलाई हामीले बिदा गऱ्यौँ क्लासबाट, यही कारणले, कम्युनिकेसन राम्रो नभएर।
ए।
कम्युनिकेसन सिकिरहेछौँ, अब गुरुकै कम्युनिकेसन नराम्रो भएपछि त हामीलाई पनि गाह्रो भयो, भन्नु पनि होइन। सो यसले परिवार, साथीभाइ, छरछिमेक, आफ्ना आफन्त, अफिस, स्कुल, कलेज सबैतिर असर गर्छ। आफ्नो व्यक्तिगत जीवन र व्यावसायिक जीवन सबै कम्युनिकेसनमा टिकेको छ। हाम्रो पहिलो भेटदेखिको कम्युनिकेसनलाई यसो पछाडि फर्केर सम्झनु त, होइन? मेरो बिहाफमा सुजिताले हजुरलाई कल गर्नुभयो, कुराकानी भयो, हामी भेट्यौँ, कति मजाले लामो कुराकानी गऱ्यौँ, हामी छुट्यौँ, त्यसपछि यो भयो है भन्ने बिचमा कुराकानी भयो, मेसेज आयो, कलमा कुरा भयो, हामी कति स्मुथ चलिरहेको छ, सब कम्युनिकेसन होइन?
हो। हो।
सबै गेस्टसँग यसै गरी स्मुथ कम्युनिकेसन नभएको पनि एक्सपिरियन्स हुनसक्छ,
छ छ छ छ, धेरै छ।
होइन? ठक ठक ठक, ल यति बजे आउँछु, यति मिनटमा आउँछु, ठक ठक तोकेको टाइममा म ठ्याक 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 ठिक ठाउँमा छु, होइन? यो सबै कम्युनिकेसनको पार्ट हो। सो यसले त पर्सनल लाइफ र प्रोफेसनल लाइफ दुवैलाई ट्रान्सफर्म गर्न चाहने हो भने हामीले यहाँबाट सुरु गर्नुपर्छ। त्यसैले पब्लिक स्पिकिङ स्किल्सलाई हामीले कम्पलसरी स्किलको रूपमा समाजमा इस्टाब्लिस गर्नुपर्छ। त्यो भनेको कसले जान्ने कसले नजान्ने होइन, हरेकले जान्ने, हरेकले जान्ने। गभर्मेन्टलाई त मैले कतिपल्ट साथीहरूसँग अब यो कुरा अगाडि पनि बढाउँदैछु मैले कि गभर्मेन्टले उसको उसको दायरामा भएको जस्तै स्कुल, कलेज र सरकारी निकायमा काम गर्ने सरकारी कर्मचारीहरूलाई यो कम्पलसरी स्किलको रूपमा राखिदिनुपर्छ पहिलो चरणमा।
त्यसपछि प्राइभेट सेक्टरले पनि यसलाई लिइदिनुपर्छ ताकि 3 करोड नेपाली कोही पनि नछुटुन् पहिलो चरणमा। यसो गर्न सक्यौँ भने हामीले बलियो नेपाल, समृद्ध नेपाल, समुन्नत नेपाल जे भनौँ न, त्यो आत्मविश्वास सहितको नेपाल, विकसित नेपाल, यो समाज निर्माणको लागि हामीसँग यो स्किल चाहिँ कम्पलसरी स्किल हो, कम्पलसरी स्किल हो। जसरी स्कुलमा हामीले compulsory Nepali, compulsory English, science, mathematics पढ्थ्यौँ नि, जुन छुट्याउन मिल्दैन थियो, अरू मात्रै थपघट गर्न मिल्थ्यो नि, हो यही हो यो, होइन? जस्तो म्युजिक अप्सनल हुनसक्छ, डान्स अप्सनल हुनसक्छ, एक्टिङ अप्सनल हुनसक्छ, स्विमिङ अप्सनल हुनसक्छ, cycling, horse riding, gardening optional हुनसक्छ, कुनै पनि कुरा अप्सनल हुनसक्छ, तर पब्लिक स्पिकिङ र कम्युनिकेसन्स यो कम्पलसरी स्किल हो।
यसमा अब एज बार भन्ने चाहिँ हुँदै हुँदैन, होइन?
भएन, भएन, भएन,
भएन नि, होइन? अब नत्र त कतिलाई लाग्दो होला नि, थाहा उमेर पनि गइसक्यो, अब पब्लिक स्पिकिङ सिकेर के गर्ने भन्ने खालको।
होइन। म कहाँ त 84 वर्षको वृद्ध आउनु भएको छ, 84 इयर्सको सेतो कपाल लिएर मेरो स्टुडेन्ट मलाई नमस्कार सर भनेर आउनुहुन्थ्यो।
ए हो, ओहो, तपाईँको स्टुडेन्ट?
मैले लाज लागेर मलाई नमस्कार नगरिदिनुहोस् न प्लिज, मेरो बुवा नै हजुरको छोराको उमेरको हुनुहुन्छ भनेर भनेको मैले।
उहाँ किन आउनु भएको थियो, के थियो रिजन?
सिक्न बच्चा जस्तो अनुशासित विद्यार्थी भएर बस्नुहुन्थ्यो, दिएको फिडब्याक टक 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 लिनुहुन्थ्यो।
अँ
अनुभवको आधारमा मैले भनेको कुरा कति उहाँलाई त के पनि लाग्दो हो भने यो त मलाई थाहै थियो त भन्ने पनि लाग्दो हो, तर उहाँले कहिले त्यसरी कुरा गर्नु भएन।
अँ अँ
एकदम बच्चा जस्तो, विद्यार्थी जस्तो, जे भन्यो त्यही ठ्याक्क, समयको कहिले तलमाथि नहुने, एउटा क्लास पनि मिस नगर्ने, भोलि यस्तो गर्नुपर्छ है भन्दा ठ्याक्कै त्यही।
अँ अँ
अब बहाना बाँकी कोहीसँग भयो त?
मलाई एउटा कुरा जोड्न मन लाग्यो। अहिले चाहिँ अब जे जसो भए पनि हाम्रो संसद भवनमा त जहिले संसद भवनभित्रका कुराहरू कति ट्रोल पनि बनिरहेका हुन्छन्, अहिले मात्र होइन, फेरि पहिलादेखि नै त्यो होइन, हाम्रो चाहिँ सांसदज्यूहरूले बोलेका कतिपय कुराहरू पनि ट्रोल भएका हुन्छन्, मानिसहरूले हँसी मजाक बनाएका हुन्छन्, इन्जोय गरिरहेका हुन्छन्। उहाँहरूलाई पनि त जरुरत होला नि, कि पर्दैन उहाँहरूलाई चाहिँ?
किन नपर्नु? मान्छे सबैलाई पर्छ भनेको, मान्छे सबैलाई पर्छ भने पेसा व्यवसाय होइन, हामीले उहाँहरूलाई नेताको रूपमा छनौट गरेर चाहिँ पठाएको हो, होइन?
उहाँहरू त अलरेडी जान्ने भएर जानुभएको हो नि त, होइन र? सबै उहाँहरूसँग सबै क्यापेसिटी छ।
जनताले भोट हालेर मेरो यो क्षेत्रबाट यो व्यक्तिले प्रतिनिधित्व गर्न सक्छ है संसद भवनमा भनेर पठाउनु भएको। अब संसद सांसद हुनासाथ सबै गुण हामीमा चुनाव जित्न साथै आउँछ त? आउँदैन, आउँदैन, होइन? तुलनात्मक रूपमा अरू कुनै पेसा व्यवसाय गर्ने मान्छे भन्दा उहाँहरूले बढी कार्यक्रम अटेन्ड गर्नुपर्ने, बढी ठाउँमा बोल्नुपर्ने चाहिँ हो, त्यो चाहिँ हो, होइन? जस्तै तुलनात्मक रूपमा लयरले बढी बोल्नुपर्छ नि, तुलनात्मक रूपमा टिचरले बढी बोल्नुपर्छ नि, तुलनात्मक रूपमा डक्टरले पनि बढी बोल्नुपर्छ नि। याद गर्नुभएको छ, केही पेसा व्यवसाय छन् जसमा तुलनात्मक रूपमा अरू कुनै पेसा व्यवसाय गर्ने व्यक्तिभन्दा कामै बोल्नै पर्दिन्छ, जसमध्ये एउटा चाहिँ सांसद पनि हो, होइन? उहाँहरूले आफ्नो क्षेत्रमा हुने, आफ्नो पार्टीभित्र हुने ठाउँहरूमा गएर बोलिराख्नुपर्छ। तर चुनाव जित्दैमा अब यो स्किल हामीमा डेभलप हुन्छ भन्नु त मूर्खता भयो नि, होइन? त्यसैले जति सांसदलाई, सभासद, हामी पहिला सांसदलाई बोल्न आउँथ्यो राम्रोसँग, ठिक छ, अब सांसद हुँदैमा त बोल्न आउने भन्ने हुँदैन।
हुँदैन।
सो उहाँहरूले पुनर्विचार गर्नुपर्छ, लजाउनु भएन, लजाउनु भएन। अब म यहाँ पुगेँ, म किन सिक्नु भन्न भएन, होइन? मसँग केही हुनुहुन्छ जो चुनावको मुखैमा आएर सिक्नु भएको थियो र अहिले म फेरि सिक्न आउँछु भनेर मलाई मेसेज पठाइराख्नु भएको हुन्छ।
ए ए ए
जब जब संसद भवनमा केही हङ्गामा मचिन्छ, उहाँहरूले मलाई मेसेज पठाइहाल्नुहुन्छ, उहाँहरूले मेसेज पाइहाल्छु मैले। आजकल त जिस्काएर मैले पनि पठाइरहेको हुन्छु, देख्नुभयो त भनेर हाँस्नुहुन्छ उहाँहरू, अप्ठ्यारो मान्नुहुन्छ, होइन? यो हो। त्यही भएर सबैलाई चाहियो, उहाँहरूलाई मात्रै किन भन्नु, सबैलाई नै चाहियो, सबैलाई नै चाहियो।
सबै सेक्टरमा।
र म त के भन्छु भने यदि अप्ठ्यारो र लाज नमान्ने हो भने सबै पार्टीले आआफ्नो प्रतिनिधिलाई राखेर तालिमको आयोजना गरिदियोस्। म नेपालीको रूपमा उहाँहरूलाई ट्रेन गर्नलाई तयार छु, म तयार छु, म एकदमै तयार छु।
तयार।
देशलाई सेवा गर्ने मेरो लागि योभन्दा सुवर्ण अवसर केही होला, केही होला, होइन?
हजुर।
देशलाई सेवा गर्ने, मैले जानेको कुरा सेयर गर्ने, देशलाई सेवा गर्ने मेरो लागि त सुवर्ण अवसर हो नि, होइन? ल म तयार छु है,
हजुर। तयार।
होइन?
होइन, हङ्गामा नमचाउँ, त्यसलाई विचारको ठाउँ बनाऊ, अब आइडियाको ठाउँ बनाऊ, विचार मन्थनको ठाउँ बनाऊ, उन्नत समाज निर्माणको ठाउँ बनाऊ। जुन ठाउँमा बसेर देशको भविष्यको बारेमा कुरा गरिन्छ, जुन ठाउँमा गरिएको कुराकानीले हामी कतापट्टि जाँदैछौँ भन्ने कुराको दिशानिर्देश गर्छ, त्यो ठाउँ चाहिँ उठापटकको ठाउँ होइन है, बोकेर फाल्ने ठाउँ होइन है। अब पनि त्यो दृश्य चाहिँ हामी सहन सक्दैनौँ, हेर्न सक्दैनौँ है। त्यो विचार मन्थनको ठाउँ हो, भविष्य निर्माणको ठाउँ हो। तपाईँ म हामी यहाँ भए पनि नि हाम्रो जिम्मा लिएर उहाँहरूले त्यहाँ त्यो काम गरिराख्नु भएको छ नि होइन। अनि हामीले यही सबको लागि जिम्मा त दिएको होइन, हामी त त्यसबाट कुर्सीबाट थप्पडबाट सबै सिकेर यहाँ आइपुगेको समाज हो नि होइन। भने यदि त्यस्तो लाग्छ भने म तयार छु है, म कतिपटक भनौँ यो कुरा होइन, म तयार छु, म तयार छु, म पूर्ण रूपमा तयार छु र म त्यसको लागि एलिजिबल मान्छे हो, जसले मास कम्युनिकेसन पढेको छ, जसले 25 वर्ष कम्युनिकेसनमा स्पेन्ड गरेको छ, अनुभवको आधारमा, एकाडेमिक्सको आधारमा र रिजल्टको आधारमा म टेस्टेड मान्छे हो।
ट्रेनिङ दिनको लागि तयार हुनुहुन्छ।
उहाँहरूले मलाई विश्वास गर्न मिल्छ।
कुनै मानिसको चाहिँ अब जन्मँदाखेरि नै त्यो थोरै बोल्ने नेचर पनि त्यो लिएर आएको हुन्छ होइन, अन्तर्मुखी स्वभावका पनि हुन्छन्, उनीहरूलाई पनि यस्ता कुराहरूले असर गर्छ त?
अन्तर्मुखी, यो एकदम राम्रो प्रश्न सोध्नुभयो, यो एकदमै राम्रो प्रश्न हो। समाजमा तीन खालका मान्छे हुन्छन्। एक खालका इन्ट्रोभर्ट अन्तर्मुखी, अर्को खालका एक्स्ट्रोभर्ट बहिर्मुखी, र अर्को बिचको मान्छे पनि हुन्छ जसलाई एम्बिभर्ट भनिन्छ।
हजुर।
एम्बी भनेको बोथ, भर्ट भनेको टु मुभ, भनेको अन्तर्मुखी स्वभाव भएको पनि र बहिर्मुखी स्वभाव भएको पनि। अन्तर्मुखी स्वभाव भएको मान्छेको स्वभाव कस्तो हुन्छ भने बढी आफैमा बस्ने र सुन्ने र अब्जर्भ गर्ने धेरै। बहिर्मुखी स्वभावको मान्छेको स्वभाव कस्तो हुन्छ भने बढी बोल्ने, बडी ल्याङ्ग्वेज बढी चलाउने, अलिकति हाई पिच हाई भोल्युम बोल्ने, कम्युनिकेट गर्ने र अब्जर्भ कम गर्ने भनिन्छ। तर म त्यो मान्दिनँ, उहाँहरू पनि अब्जर्भर चाहिँ हुनुहुन्छ, अब्जर्भ गरिराख्नु भएको हुन्छ। त्यो बिचमा एउटा खालको मान्छे हुन्छ जसलाई एम्बिभर्ट भनिन्छ, जो सुन्छ पनि, बोल्छ पनि, अब्जर्भ पनि गर्छ, आफ्नो कुरा राख्छ पनि, सुन्छ पनि। के भनिन्छ भने संसारमा 1/3 मान्छे एम्बिभर्ट हुन्छन्, अर्को 1/3 मान्छे इन्ट्रोभर्ट हुन्छन् र अर्को 1/3 मान्छे चाहिँ एक्स्ट्रोभर्ट हुन्छन्। एक्स्ट्रोभर्टले चाहिँ नेचुरली कम्युनिकेसन्सको लागि सजिलो परिदिने गिफ्ट पाए जस्तो भयो। तर हरेक एक्स्ट्रोभर्ट फेरि खतरा स्पिकर बन्न सक्छ भन्ने कुराको केही ग्यारेन्टी छैन, त्यसको विज्ञान त जान्नु पऱ्यो नि सबै। तर उसलाई सजिलो हुन्छ। एक्स्ट्रोभर्ट मान्छे चाहिँ आउने, घुलमिल गर्ने, कुराकानी गर्ने गरिहाल्छ होइन। एम्बिभर्टले पनि गर्छ, इन्ट्रोभर्टलाई अलिकति अप्ठ्यारो हुन्छ होइन। इन्ट्रोभर्टले नयाँ मान्छे भेट्ने भन्न साथै सबभन्दा ठुलो पहाड उसको लागि त्यो नयाँ मान्छेसँग चिनजान हुनु, बोल्नु, घुलमिल गर्नु, ओपन अप हुनु असाध्यै गाह्रो पर्छ उसलाई। अब त्यत्रो मान्छेहरूको अगाडि गएर बोल्ने भनिसकेपछि त उसको लागि गाह्रो कुरा जस्तो लाग्छ होइन। र हामीलाई के लाग्छ भने इन्ट्रोभर्टले चाहिँ यो सक्दैन कि क्या हो भने जस्तो लाग्छ। यो एकदमै गलत कुरा हो। किन गलत हो? इन्ट्रोभर्ट, एम्बिभर्ट र एक्स्ट्रोभर्ट यो तिनै खालको मनुष्यको जन्म प्रकृतिले, भगवान्ले दिएको हो नि। भगवान्ले कसैलाई भेदभाव गर्छ होला? बुझ्नुभयो नि, भगवान्ले त आफ्नो सबै खालको मान्छेलाई स्पेसल सर्टेन क्वालिटिजले दिएर पठाएको हुन्छ नि त। जाऊ, प्रयोग गर, लाइफ बाँच र फर्केर आऊ। हाम्रो उद्देश्य त जम्मा यति हो खासमा। हेर्नुहोस् है, अब इन्ट्रोभर्टको केसमा चाहिँ बरु फाइदा छ के भने इन्ट्रोभर्टसँग बढी समय हुन्छ। आफैमा रमायो नि त, आफैमा बस्यो, डिस्ट्र्याक्सन्सहरूबाट बचिरहेको हुन्छ होइन, बढी समय हुन्छ। त्यो बढी समयलाई इन्ट्रोभर्टले रिसर्चमा लगाइदिने हो भने, अध्ययनमा लगाइदिने हो भने, अब्जर्भेसनमा लगाइदिने हो भने उसले धेरै कुरा बढी सिक्न सक्छ। र अब कम्युनिकेसन र पब्लिक स्पिकिङको साइन्स पनि सिकिदिने हो भने र प्रपर ट्रेनरको प्रपर गाइडेन्सबाट अगाडि बढ्ने हो भने इन्ट्रोभर्ट स्टेजमा आएर गजब गरिदिन सक्छ। उदाहरण मलाई हेर्नुहोस्, हो, मेरो होल चाइल्डहुड इन्ट्रोभर्ट भएर बित्यो।
ए, तपाईँ पनि त्यो टाइपको हो?
म कलेजसम्म पनि इन्ट्रोभर्ट थिएँ, म अहिले पनि इन्ट्रोभर्ट हो। तर कसैले मलाई देखेर यो मान्छे इन्ट्रोभर्ट हो भन्ने कल्पना पनि गर्न सक्छ? सक्दैन।
सक्दैन, त सक्दैन।
म मेरो काममा यो वर्ल्डकै सबभन्दा एक्स्ट्रोभर्ट मान्छे होला। रेडियोमा बोल्दा, स्टेजमा बोल्दा, यहाँ अहिले आएर बोल्दा, मेरो ट्रेनिङ त रक कन्सर्टको रूपमा ट्रिट गर्छु क्या मैले। भनेको मेरो ट्रेनिङलाई मैले ट्रेनिङको रूपमा ट्रिट गर्दिनँ। यो मेरो लागि चाहिँ रक कन्सर्ट हो र म रक स्टार हो।
भन्नु पनि एउटा इन्ट्रोभर्टले आफ्नो पर्सेप्सन यसरी चेन्ज गरेर आफ्नो होल लाइफ नै कम्युनिकेसनको वरपर काम गर्न सक्छ भने बाँकी इन्ट्रोभर्टलाई केले रोकिरहेछ र? बहाना बाहेक, बहाना बाहेक, होइन?
बहाना।
सो इन्ट्रोभर्ट होस्, एक्स्ट्रोभर्ट होस् वा एम्बिभर्ट होस्, हामी सबैजना जन्मजात कम्युनिकेटर हौँ। प्रकृतिले, नेचरले, भगवान्ले, अलमाइटीले, गडले हामीलाई यो गुण दिएर पठाएका छन्। बरु जीवन जिउँदै जाँदा हामीले त्यो गुण बिर्स्यौँ होला, त्यो अर्कै कुरा हो, होइन? हामीले त्यो स्किलको बारेमा सोचेनौँ होला, त्यसलाई सार्पन गरेनौँ होला, हामीले सिकेनौँ होला, सिकाएनौँ होला, यो अर्कै कुरा हो। तर म अन्तर्मुखी भएकै कारण, म बहिर्मुखी भएकै कारण वा म एम्बिभर्ट भएकै कारण म बोल्न सक्ने वा नसक्ने भन्ने चाहिँ हुँदैन, भन्ने चाहिँ हुँदैन। म कति इन्ट्रोभर्टलाई चिन्छु जसले स्टेजमा बबाल काम गरिराख्नु भएको छ, कतिजनालाई चिन्छु म। फेरि उहाँहरू स्टेजबाट ओर्लिन साथै अन्तर्मुखी हुनुहुन्छ,
फेरि त नेचर आइहाल्ने।
आफ्नो नेचरमा फर्किनुहुन्छ, कम बोल्ने, होइन, चुपचाप बस्ने, कुरा सुन्ने। तर स्टेजमा जानुभयो भने उहाँहरू आगो बालेर आउनुहुन्छ, आगो बालेर आउनुहुन्छ।
आगो बालेर आउनुहुन्छ है।
सो हामी आगो बाल्न सक्छौँ नि, टेन्सन लिनु पर्दैन।
त्यसको लागि ट्रेनिङ जरुरी छ।
साइन्स त थाहा पाउनु पऱ्यो नि, विधि विधान त थाहा पाउनु पऱ्यो नि।
हजुर। अब कुनै पनि मानिसलाई हेरेर, तपाईँको लामो एक्सपिरियन्स छ नि त यो क्षेत्रमा काम गरेको, कुनै पनि मानिसलाई हेरेर, मानिसको शारीरिक हावभाव, बडी ल्याङ्ग्वेजलाई हेरेर यो मान्छेले मलाई चाहिँ के सोचिरहेछ भनेर कति प्रतिशतसम्म जान्न सक्नुहुन्छ तपाईँ?
म ठ्याक्क प्रतिशत त भन्न सक्दिनँ, तर म स्क्यान चाहिँ गरिदिन्छु, त्यो चाहिँ हो।
अलिअलि त सबैले जान्दछ।
किन मैले के भने भगवान्को कृपाले यो जुन टाइम मेरो कम्युनिकेसनमा यो पेसामा बित्यो नि, अब हामी जुन पेसामा छौँ त्यो पेसामा अलिक बढी मान्छेसँग भेटघाट हुन्छ क्या। झन् म अब ट्रेनिङमा आएँ, ट्रेनिङमा त इन पर्सनै भेट्नु पऱ्यो मान्छेसँग। मैले यो 6-6.5 वर्षमा 17,000 भन्दा बढी मान्छेसँग कुनै न कुनै किसिमबाट इन्टरेक्ट गरेको रहेछु, होइन?
17,000।
17,000 भनेको सामान्य मान्छेले त 7 जुनीमा पनि नभेट्ने मान्छे हो नि त यो, होइन?
हो।
भनेको अब यो त मेरो लागि त यति ठुलो ब्लेसिङ्सको रूपमा आयो कि मेरो ह्युमन डेभलपमेन्ट, होइन, मेरो ह्युमन डेभलपमेन्टको लागि यो इन्टरेक्सन्सहरू त यति युजफुल भयो कि अनि यसले म स्क्यान गर्न सक्छु। जस्तै म कुनै ट्रेनिङ प्रोग्राममा गएँ भने त्यहाँ 50 जना हुनुहुन्छ र मैले ट्रेनिङ स्टार्ट गरेँ भने मलाई यसो भन्दा भोलिबाट उहाँहरूलाई गाह्रो पर्ला, तर मलाई एक एकजना थाहा हुन्छ कसले मलाई कुन रूपमा हेरिराख्नु भएको छ भन्ने कुरा मलाई ठ्याक्कै थाहा हुन्छ र मैले थाहा पाएर त्यसरी नै इन्टरफेयर गरेर हुन्छु उहाँहरूलाई। रक कन्सर्ट भनिहालेँ नि, कसैलाई पनि चुपचाप बस्न दिइँदैन नि। सो म एक एकजनालाई उहाँको अनुसार ठक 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 ट्रिट गरेर आउँछु। त्यही भएर उहाँहरू कोही छुट्नुहुन्न, कोही बाहिर जान पाउनुहुन्न, कसैले नयाँ कुरा केही सोच्न पाउनुहुन्न, ट्रेनिङभन्दा बाहिर अल्मलिनै पाउनुहुन्न, मनमा एउटा मान्छे त्यहाँ हुनै सक्दैन, हुनै दिन्न म। अनि त्यसले मलाई हेल्प चाहिँ गरेको छ। यो चाहिँ धेरै मान्छे भेटेर र बच्चैबाट म बढी अब्जर्भ गर्ने स्वभावको भइदिएँ नि त, अन्तर्मुखी भएकोले त्यसले मलाई नुवान्सेसहरूबाट कुरा बुझ्न, मान्छेको टोन टोनालिटीबाट कुरा बुझ्न, बडी ल्याङ्ग्वेजबाट कुरा बुझ्न, म कम्युनिकेसनमा आउनुभन्दा अगाडिबाटै मलाई स्कुलिङ गराइरहेको रहेछ नेचरले। पछि त यो कुरा त मैले थ्योरीको रूपमा पढेँ पो त, होइन? भोइस यो हो, टोन यो हो, टोनालिटी यो हो, स्ट्रेस यो हो, पज यो हो, पङ्क्चुएसन यो हो, राइजिङ टोन फलिङ टोन यो हो, मुड यो हो, बडी ल्याङ्ग्वेज यो हो, जेस्चर यो हो, पोस्चर यो हो, I contact यो हो, फेसियल एक्सप्रेसन यो हो। यो त हामीले पढ्नु पऱ्यो नि, पछि पढेँ नि त मैले त सबै। यो त यो पछि थपियो, त्यो सबै प्याकेज डिल हुन आयो। तर म बुझ्छु, म थाहा पाउँछु, म थाहा पाउँछु, म थाहा पाउँछु।
मजाले थाहा पाउनुहुन्छ। हजुर। ल भनिदिनुहोस् न त, कुनै मानिससँग पहिलोपटक भेट्दै गरेको समय, भेट्दै जहाँ भेट्न जाँदैछ कुनै मानिस पहिलोपटक उसको मिटिङ भइरहेको छ, उसले पहिलोपटक त्यो मानिससँग कस्तो खालको ट्रिट गर्नु पर्यो, उसको शारीरिक हावभाव होइन, एउटा अनुहारको एक्सप्रेसनहरू कस्तो हुनु पर्यो, त्यो पनि अलिकति आइडिया सेयर गरिदिनुहोस् त।
हेर्नु, यसको पनि फरक फरक कुरा हुन्छ। जस्तै कोसँग भेट्न, के पर्पसले, कस्तो सेटिङमा, कुन ठाउँमा, के कारणले हामी जाँदैछौँ, होइन, त्यो अनुसारको सबै कुराहरू फरक पर्छ। तर मलाई लाग्छ तपाईँले सोध्न खोजिराख्नु भएको चाहिँ इन जेनरल एउटा प्रोफेसनल सेटअपमा एउटा सोसाइटीको स्ट्यान्डर्ड नर्म्स अनुसार हामीले कोही मान्छेलाई भेट्दैछौँ भने अब केही भन्न खोज्नु भएको होइन।
हजुर।
अब यसको थुप्रै कुरा हुन्छ, तर केही कुराहरू चाहिँ म सेयर गरिदिन्छु, होइन। हेर्नु, जस्तो हामी जुन भेट्यौँ नि, हामीले एभरेस्टमा भेट्यौँ होइन, फर्स्ट टाइम भेट्दाखेरि।
हजुर।
सो एभरेस्टमा भेट्दा हामी कति 45 मिनट 1 घन्टा जस्तो भेट्यौँ होला होइन, बस्यौँ त्यहाँ, कफी खाएर बस्यौँ, लामै कुराकानी भयो।
सायद, सायद, हजुर।
त्यो भेटुन्जेल हजुरले ममा नोटिस गर्नुभएको कुराहरू के के हो, म भन्दै जान्छु, हो होइन मात्रै भन्नु न होइन। जस्तो हामी कुराकानी गरिराख्दाखेरि नोटिस गर्नुभएको कुरा, म कसरी बसेको छु, हो, मैले कस्तो लुगा लाएर आएको छु, हो, मेरो हात कसरी चलिराखेको छ, हो, मेरो I contact कतातिर छ, हो, मेरो फेसमा के खालको एक्सप्रेसन्सहरू आइरहेछ, हो, म कुन भोइसमा कुन टोनमा बोलिराखेको छु, हो, मैले कस्तो खालको शब्दहरूको छनौट गरिराखेको छु, हो नि, म कतापट्टि फर्केर बसेको छु, हो नि, हो भने यही सबै कुराहरूमा ध्यान दिनु पर्यो। मैले हजुरलाई बुकिस नलेज नदिएको, किताबको कुरा नसिकाएको, त्यो पनि मसँग अप्सन छ, तर प्र्याक्टिकल लिएर गएको नि होइन, हो कि होइन?
ठिकै छ नि त, ठिक छ नि त। सामान्यतया।
जस्तो हामी पहिलोपल्ट भेट्दै मैले नोटिस गरेको वा के एनर्जी नोटिस गरेको थिएँ भने एकदम इजी, रिल्याक्स्ड, हतार नभएको र खुलिहाल्ने एनर्जी मैले पाएँ तपाईँबाट।
हो। ममा? ओ thank you.
त्यही भएर हामीले तुरुन्तै रेडियोको कुराहरू गर्न थाल्यौँ होइन, इभन यहाँसम्म कि परिवारको पनि अलिअलि कुरा गर्न थाल्यौँ होइन, हामी कुरा गर्न थाल्यौँ नि त्यति बिचमै होइन।
हजुर हजुर।
त्यो दिन तपाईँको अर्को एउटा यहाँ पडकास्ट सुट थियो, अनि त्यसपछि हामी भयो, हाम्रो एक खालको कुराकानी पनि भयो। र मैले के भनेको थिएँ भने आवश्यक पऱ्यो भने हामी सुटभन्दा अगाडि फेरि एकपल्ट भेट्न मिल्छ है पनि भनेको थिएँ।
हो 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 हो।
त्यो चाहिँ मैले एज अ गेस्ट हजुरलाई टेक केयर गरिरहेको थिएँ, किनभने म रेडियो ब्याकग्राउन्डबाट हो, त्यही भएर मलाई थाहा छ एउटा प्रोग्राम रेकर्ड गर्नलाई कतितिरको कुराहरू मिल्नुपर्छ भन्ने मलाई थाहा भएकोले मैले त्यसरी। अनि हिजो पनि फोनमा भनिरहेको थिएँ नि, याद गर्नुभएको छ? मैले के भने, म कुनै किसिमबाट प्रिपेयर्ड हुनुपर्छ भने मलाई भनिदिनु है भने, अनि यस्तो हँसाउने उत्तर दिनुभयो उताबाट होइन, अनि तपाईँ प्रिपेयर्ड पहिल्यै भइसक्नु भएको छ, केही गर्नु पर्दैन, आउनुभयो हुन्छ भन्नुभयो होइन।
हो हो। भन्नुभएको थियो, भन्नुभएको थियो। हो।
सो यो कुनै पनि एउटा मान्छेलाई भेट्दाखेरि हामीले ऊ कसरी के लुगामा आएको छ, के ड्रेसमा आएको छ, कसरी बस्छ, कसरी हिँडेर आएको छ, ग्रिट कसरी गर्छ, हात कसरी राखेको छ, खुट्टा कसरी राखेको छ, कुन आवाजमा बोल्छ, कुन टोनमा बोल्छ, I contact कता गर्छ, कतापट्टि फर्केको छ, यो सारा कुराहरूले अब फर्दर कस्तो खालको कन्भर्सेसन अगाडि बढ्छ भन्ने कुराहरूलाई फरक पारिदिन्छ, फरक पारिदिन्छ।
ए, यसमा धेरै कुराहरू छन् होइन?
यसमा म अझै तन्काउन सक्छु, तर यति कुरा बुझिदिँदाखेरि पनि फरक पर्छ। र यो सबै कुरा यदि पोजिटिभ छ, मिनिङफुल छ, क्लियर इन्टेन्ट सहित गरिएको छ भने त्यसको इम्प्याक्ट अगाडि बसेको मान्छेलाई पर्छ। यहाँ सोफामा बस्दा बस्दै पनि मैले केही कुराहरू हँसाएँ नि, यो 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 न्यापकिन्सहरू देखेर मैले हँसाएँ नि होइन। सो यसले के गर्यो भने हाम्रो मुड सेट गरिदियो, मुड सेट गरिदियो, हामी सबैजना हाँस्यौँ, ल यो भन्यो, मुड सेट गरिदियो।
यहाँको पर्सनल कुरा सोधेँ है।
प्लिज
यहाँको विवाह भइसकेको छ?
भइसक्यो।
भइसकेको छ होइन? तपाईँहरूको लभ म्यारेज हो कि अरेन्ज म्यारेज हो?
अरेन्ज म्यारेज हो, इन्ट्रेस्टिङ छ।
अरेन्ज म्यारेज हो। तर तपाईँ जस्तो मान्छे लभ म्यारेज गर्नुपर्ने होइन, तपाईँ बोलीले नै मान्छेले प्रभावित पार्न सक्ने मान्छेले, मलाई त सोचिरहेको थिएँ उहाँको लभ म्यारेज होला, उहाँले बोलीले नै प्रभाव पार्नु भयो होला भनेर सम्झिरहेको थिएँ।
अरे यस्तो हुन्छ र?
हो नि, यदि तपाईँ आफै ट्रेनर हुनुहुन्छ, त्यो हिसाबले त मान्छेलाई प्रभाव पार्न सकिन्छ होला नि त।
होइन, म त के भने बोल्न सिकाउने ट्रेनर पो हो त, लभ पार्ने सिकाउने त म ट्रेनर होइन नि त।
त्यो लभ पार्नको लागि पनि त बोलीको प्रभाव त होला नि त फेरि।
होला, तर खै भएन त, भएन।
भएन।
मेरो त अरेन्ज म्यारेज भयो, त्यो पनि इन्ट्रेस्टिङ। हामी एक शनिबार भेट्यौँ, चौथो शनिबार हाम्रो बिहा थियो। त्यति छिटो, त्यति छिटो।
त्यति छिटो है?
माघ 5 गते हामी भेट्यौँ, फागुन 7 गते हाम्रो बिहा थियो।
बाबा।
अब त्यहाँ चाहिँ मेबी काम गर्यो कि, भेटेपछि चाहिँ काम गर्यो कि होइन, तर मेरो अरेन्ज म्यारेज हो। एउटा छोरी पनि छिन्, ऊ अहिले क्लास 2 मा पढ्छ।
तपाईँ फ्यामिलीमा चाहिँ कस्तो खालको पब्लिक स्पिकिङ गरिरहनु भएको हुन्छ त? सुनाउन, सेयर गर्नुहोस्, हामीलाई पनि काम लाग्छ कि कतै।
म चाहिँदो सबै गर्छु, जस्तो चाहिँदो मात्रामा जसरी कम्युनिकेट गर्नुपर्छ, जस्तो चाहिँदो जे मैले मेरो वाइफसँग कम्युनिकेट गर्नुपर्छ, मेरो छोरीसँग कम्युनिकेट गर्नुपर्छ। अब अहिले मेरो सासू पनि मसँग हुनुहुन्छ, सासूसँग कसरी कम्युनिकेट गर्नुपर्छ, मेरो मम्मीसँग मैले कसरी कम्युनिकेट, मेरो ड्याडसँग कसरी कम्युनिकेट गर्नु, मेरो भाइहरूसँग, मेरो बुहारीहरूसँग र मेरो भतिजीहरूसँग। एउटा चाहिँ अलिक सानै छ, एउटा त बुझ्छ। सो उनीहरूसँग जसरी कम्युनिकेट गर्नुपर्छ, I think मैले कम्युनिकेट गर्छु।
राम्रैसँग कम्युनिकेट गर्छु, उहाँहरूको कुरा सुन्ने, बुझ्ने, मेरो कुरा बुझाउने, यो सबै हुन्छ। र कम्युनिकेसन्सको कारणले गर्दा आउने ह्यासल्सहरू चाहिँ मेरो जीवनमा जति जति बढी समय बित्दै गयो त्यो चाहिँ सकिँदै गयो वा कम हुँदै गयो, यो चाहिँ भयो। त्यसको फाइदा मलाई धेरै भएको छ।
कम्युनिटीको कारणले गर्दाखेरि चाहिँ।
मैले जसरी कम्युनिकेट गर्छु नि परिवारभित्रै पनि, वा कुरा सुन्ने, कुरा बुझाउने जसरी गर्छु, त्यसले गर्दाखेरि परिवारभित्र जुन एक खालको ल्याक अफ कम्युनिकेसन वा मिसकम्युनिकेसन, रङ कम्युनिकेसनले गर्दाखेरि एक खालको कन्फ्लिक्टहरू चलिराखेको हुन्छ नि, समय बित्दै जाँदाखेरि चाहिँ मेरो त्यो खालको कन्फ्लिक्टहरू, ह्यासल्सहरू, इस्युजहरू चाहिँ छैन। आयो भने म डिल गरिहाल्छु। जस्तै मेरो मम्मीको मलाई केही कुरा चित्त बुझेन भने म मजाले, मम्मी यो कारणले गर्दा मलाई यो कुरा मन परेन है, यो यस्तो हुनुपर्छ जस्तो लाग्छ भनेर म भनिहाल्छु। मेरो वाइफलाई पनि त्यही हुन्छ।
त्यति भएपछि चाहिँ सबै त्यहाँनिर त्यहाँ जति पनि रिसहरू छ, रागहरू छ, त्यो सबै अट्छ।
त्यो त्यहीँ सक्यो नि, त्यहीँ सक्यो।
त्यहीँ सकियो नि, नत्र त्यो बढ्दै जान्छ होइन।
एक्ज्याक्टली, फ्यामिली भनेको त के पनि सफोकेसनको ठाउँ बनिदिन्छ फेरि, त्यो डरलाग्दो हुन्छ नि।
हो, त्यही भएर मानिसहरू बाहिर गएर इन्जोय पनि गर्छन् होइन।
एक्ज्याक्टली, घरबाट बाहिर जाने बेला खुसी भएर जाने, साँझ घर फर्किँदाखेरि चाहिँ हत्तेरिका भनेर फर्किने। किन घर त्यो ठाउँ भइदिएन त? घर त स्वर्ग हो भनेर हामीले बुझेको होइन त। हामीलाई त बच्चाबाट घर भनेको स्वर्ग हो होइन, स्वर्ग जस्तो घर भनेर पढाएको होइन त, हामीलाई बुझाएको होइन त। घर त त्यस्तै नै हुनुपर्छ नि खासमा, होइन र?
हजुर।
त्यसलाई केही कुराले डिस्टर्ब गर्छ भने हामीले फेरि त्यसलाई मिलाउनुपर्छ, मेन्ट गर्नुपर्छ, सच्याउनुपर्छ, तर गर्नुपर्छ। र यसमा परिवारलाई एक ठाउँमा राख्ने कुरामा नि अरू थुप्रै फ्याक्टर्सको रोल हुन्छ नै, तर कम्युनिकेसनको असाध्यै ठुलो रोल हुन्छ, कम्युनिकेसनको असाध्यै ठुलो रोल हुन्छ। र भगवान्को कृपाले अब यो यसरी म ब्लेस्ड छु र ठिक छ मेरो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, म एकदम खुसी छु।
ठिक छ, ठिकठाक चलिरहेको छ जिन्दगी, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। कतिपय सवालहरूमा चाहिँ म सुनिराखेको हुन्छु, पढिराखेको हुन्छु, राम्रो लुगा लगाएर चटकचुटुक परेर कसैसँग भेट्न जानु होइन, अलिक महँगो लुगा, महँगो चाहिँ पर्फ्युम, त्यसले पनि टक्क उसलाई इम्प्रेस पारिराखेको हुन्छ अरे भन्छ क्या। अब कतिपयले त फेरि यस्तो कुराहरूमा विश्वास गर्दैन नि त होइन। कतिपयले त हामी साधारण हो, हामी यसरी नै प्रेजेन्ट हुन्छौँ होइन, त्यो टाइपको पनि हुन्छ।
सादा जीवन उच्च विचार।
र मैले सुनेअनुसार चाहिँ सुरुमा इम्प्रेस पार्ने हो भने चाहिँ राम्रो कपडा होइन, सट्ट पर्फ्युम, मजाको मिठो बास्नाको पर्फ्युम लगाएर जानु पऱ्यो। पहिलो impress, first impression is last impression भन्छ नि त, त्यो चाहिँ हुन्छ अरे भन्छ नि, यो कुरा चाहिँ सही हो?
दुवै सही हो, दुवै सही हो। जस्तै अहिलेको संसार, मेबी सधैँको संसार आँखाबाट सुरु हुन्छ होइन। जस्तै अहिले टिकटक वा युट्युब भिडियो प्लेटफर्म्सहरू संसारभरि किन यस्तो क्लिक भएको सोच्नु भएको छ? किनभने हामीलाई पहिलो कुरा आँखाले देख्ने चाहियो। रेडियोहरू किन यसरी डाइ डाउन भए, सुके, बन्द हुँदै गए? किनभने त्यसले कानलाई मात्रै अपिल गर्यो। यसले चाहिँ आँखालाई अपिल गर्यो, कानलाई अपिल गर्यो, सबैलाई अपिल गर्यो होइन। दुवै कुरा ठिक हो। जस्तै एउटा मान्छे टक्क जुत्ता लाउँछ, चिटिक्क सुट लाउँछ होइन, पकेट स्क्वायर राख्छ, कपाल चटक्क कोर्छ, टडक्क आफूलाई सुहाउँदो गरी ग्रुम गर्छ र आफ्नो टक्क पर्फ्युम छर्छ, बडी स्प्रे लाउँछ होइन, घडी टक्क लाउँछ भने यसमा गलत के छ? केही पनि छैन होइन। र अर्कोतिर उसले आफ्नो चरित्र पनि सदाचारको राख्छ, विचार पनि सुविचार राख्छ, जीवनलाई अनुशासित ढङ्गबाट बिताउँछ भने अब यो मान्छेको फ्यान हामी हुँदैनौँ त? देख्दा पनि टक्क छ, लाइफ पनि टक्क छ, विचार पनि राम्रो छ, एक्सन पनि राम्रो छ, बोली पनि राम्रो छ र हेर्दाखेरि पनि राम्रो छ। अझ जिमसिम गरेर बडी प्रपोर्सन पनि मिलाएको छ होइन, सुहाउँदो लुगा लगाएको छ, कपाल त्यसरी नै काटेको छ, कोरेको छ। अब मन पर्दैन त्यो मान्छे। अब यसमा के गडबड भयो त होइन? सो मलाई सोध्नुहुन्छ भने चाहिँ चिटिक्क जीवन उच्च विचार।
सादा जीवन उच्च विचार होइन, चिटिक्क चिटिक्क जीवन।
चिटिक्क जीवन, म चिटिक्क सुनिनुपर्छ, म चिटिक्क देखिनुपर्छ, म चिटिक्क लाग्नुपर्छ। मगमग बास्ना आउनुमा के गडबडी छ र होइन? चिटिक्क लुगा लाउनुमा के नराम्रो छ र? यदि भड्किलो केही गर्दैछौँ हामीले वा बहकावमा आएर केही गर्दैछौँ हामीले, जहाँ विचार विवेक गुम्यो नि त त्यहाँ पो समस्या हो त। तर म आफ्नो कमाइले टक्क राम्रो ठाउँमा गएर कपाल काट्न सक्छु, अनुहार ग्रुम गर्न सक्छु, लुगा किनेर लाउन सक्छु, जुत्ता लाउन सक्छु, पकेट स्क्वायर लाउन सक्छु, पर्फ्युम लाउन सक्छु भने यसमा केही नराम्रो छ त?
नराम्रो केही छैन, त्यसमा पब्लिक स्पिकिङको कुरा फेरि त्यसको ल्याक अफ पब्लिक स्पिकिङ भयो भने चाहिँ फेरि के होला त?
केही पनि छैन नि। अब चिटिक्क भयो, तर अरू बाँकी कुरा ल्याक भयो भने अब इम्प्रुभ गर्नेपट्टि लाग्नु पर्यो, इम्प्रुभ गर्नेपट्टि लाग्नु पर्यो। तर दुवै कुरा ठिक हो नि त। जस्तै चिटिक्क पर्नु पनि ठिक हो, तर सँगसँगै उच्च विचार राख्नु पनि त ठिक हो नि। किनभने उच्च विचार भएकाहरूले नै यो समाजलाई आज जहाँ छ यो समाज, यो पृथ्वी त्यहाँ ल्याइपुर्याएको हो नि त। यो त बिर्सिन भएन नि। त्यही भएर एकतिर किन जाने, एकतिर किन जाने, दुवैतिर जाउँ न, धनी पनि बनाऊ, शिक्षित पनि बनाऊ।
हामी बोल्छौँ है, हामी यसरी नर्मल्ली नै कुराकानी गरिरहेको छौँ होइन, सबैजनाले नै नर्मल्ली नै कुराकानी गरिरहेको हुन्छ। उसले चाहिँ मिलाएर बोलिरहेछ अथवा उसँग चाहिँ बोल्नको लागि नलेजहरू छ, जस्तै उसले केही ट्रेनिङ लिएको छ अथवा ऊ पब्लिक स्पिकिङ गरिरहेको छ होइन, त्यसमा तपाईँ जस्तो व्यक्तिबाट ट्रेनिङ लिएको होला। त्यो चाहिँ कसरी बुझ्ने त हामीले? हामी त सबै बोलिरहेको हुन्छौँ, बोल्ने नै हो हामी मान्छे। जन्मेर आउँदा बच्चा रोइहाल्छ, रोएपछि बोल्न सुरु भइहाल्छ। यो त हाम्रो प्रकृतिले दिएको होइन वरदान नै हो, हामी सबै बोलिरहेको हुन्छौँ।
प्राकृतिक प्रक्रिया जस्तो लाग्छ। हो हो।
अब यसलाई सुधार्ने बिगार्ने भन्ने कुराहरू पनि त होला नि, फेरि पब्लिक स्पिकिङ भनिसकेपछि यसमा त्यो पार्टहरू पनि त होला नि होइन?
अघिको कुरा एकदम इन्ट्रेस्टिङ छ। जस्तै कोही मान्छेले राम्रो बोलिराखेको छ कि छैन थाहा पाउने कसरी, होइन? मलाई त कम्युनिकेसन थाहा छैन, लिट्रेचर त मैले कम्युनिकेसनको पढेको छैन, लेम्यानले कसरी थाहा पाउने? हेर्नु त, जस्तो मैले सङ्गीतको केही पनि ज्ञान छैन मसँग, किनभने सङ्गीत मैले पढेकै छैन, बुझेकै छैन। म धेर से धेर बाथरुम सिङ्गर होला, अरू त मैले केही गरेको छैन सङ्गीतमा। तर याद गर्नुभएको छ, कुनै एकजना सिङ्गरको गीत सुन्न साथै मेरो कानले यो गीत ठिक छ कि छैन, मिठो छ कि छैन ठ्याक्कै थाहा पाउँछ नि। यसको लागि म सङ्गीतज्ञ हुनु पर्दैन, म सङ्गीत अनुरागी भए मात्र पुग्छ। हेर्नुहोस् है, कसरी थाहा पायो? आत्माले थाहा पायो। आत्माले के थाहा पायो त सङ्गीतको? आत्माले सङ्गीतको सुर थाहा पायो, रिदम थाहा पायो। बुझ्नुभयो नि? जसरी सङ्गीतलाई कला मानिन्छ नि, पब्लिक स्पिकिङलाई पनि कला भनिन्छ। भाषण कला, उद्घोषण कला, याद गर्नुभयो होला नि, वक्तित्व कला, कला जोडिएको छ नि। सम्पूर्ण आर्ट फर्महरूको कमन कुरा भनेको रिदम हो, रिदम हो जसले आत्मालाई छुन्छ। त्यही भएर आर्टले आत्मालाई छोइहाल्छ नि, याद गर्नुभएको छ? हो, हाम्रो आत्माले उत्तर दिइहाल्छ क्या, यो मान्छेले सुरमा बोलिरहेछ, ठिक बोलिरहेछ, सही बोलिरहेछ, सही किसिमबाट बोलिराखेको छ, र यो मान्छेको स्वर चाहिँ मलाई कर्णकटु लाग्छ, कर्ण कर्कश लाग्छ, सुन्न सक्दिनँ म, यो मिलेको छैन, ठ्याक्कै छुटिन्छ। आत्माले उत्तर दिइहाल्छ। किन? यो आर्ट फर्म हो, आर्टले सिधै आत्मालाई हिट गर्छ, आत्मालाई हिट गर्छ। अब राम्रो बनाउने, अझ बेटर गर्ने वा बिगार्ने कुराहरू हुन्छ, हुन्छ, हुन्छ। जस्तो अहिले हामी जस्तो बोलिराखेको छौँ नि, 20 वर्ष अगाडि म यसै गरी बोल्थेँ होला त? होइन। सम्झिनु न, रेडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ यसरी नै बोल्नुहुन्थ्यो त? थिएन। रेडियोले कति कुरा सिकायो नि, त्यसपछि यो पडकास्टले कति कुरा सिकायो नि, भेटेको गेस्टहरूबाट कति कुरा सिक्नुभयो होला नि, आफ्नै लाइफबाट कति कुराहरू सिक्नुभयो होला नि। सो कम्युनिकेसनको साइन्स हुन्छ, यसको विधि विधान हुन्छ, संविधान हुन्छ। यो सबै कुराहरूलाई पढ्दै, सिक्दै, बुझ्दै, आफूमा अप्लाई गर्दै जाने हो भने हरेकले आफ्नो स्पिकिङ कम्युनिकेसन इम्प्रुभ गर्न मिल्छ। यो गुड न्युज हो। जस्तै जो अहिले सामान्य लेखपढको हुनुहुन्छ, जो शिक्षित हुनुहुन्छ, जो साक्षर हुनुहुन्छ, जो अति शिक्षित हुनुहुन्छ, जो व्यावसायिक हुनुहुन्छ, सबैजनाले आजैबाट स्टार्ट गरेर नि आफ्नो कम्युनिकेसन र पब्लिक स्पिकिङलाई इम्प्रुभ गर्न मिल्छ। यो यति ठुलो गुड न्युज छ हाम्रो समाजको लागि। हामी ढिलो चाहिँ भयौँ, तर हामीले इम्प्रुभ गर्न मिल्छ। यसको तरिका, सम्बन्धित व्यक्ति, यसको विज्ञान हामीले थाहा पायौँ भने हामी सबैजनाले इम्प्रुभ गर्न मिल्छ।
मैले सबैभन्दा बढी गुनासो सुनेको चाहिँ सरकारी कर्मचारीहरूबाट चाहिँ त्यो खालको बिहेभ हुन्छ, यति नमिठो बोल्छन् भनेर भन्छ होइन, यति झर्को फर्को होइन भनिरहेको हुन्छ मानिसहरूले। हाम्रै करको पैसाले तलब खाइरहेको छ, हामीसँग त्यो खालको ट्रिट गरिरहेको छ भन्ने खालको त्यो पनि सुनिरहेको हुन्छ होइन। त्यहाँ सरकारी अब कतिपय त राम्रो पनि हुनुहुन्छ होला, फेरि सबैलाई भन्न खोजेको होइन, मैले पनि सुनेको होइन, कति ठाउँ त मैले पनि भोगेको छु त्यो खालको ट्रिट, मैले पनि भोगेको छु होइन, तर म्याक्सिमम् चाहिँ त्यही टाइपको हुँदो रहेछ।
हो।
उहाँहरू चाहिँ किन त्यस्तो हुँदो रहेछ?
अब यही हामी सबैको अनुभव छ। झ्याल नम्बर 5 मा जानुहोस् त भन्दाखेरि 5 मा दिने दुःख सरकारी कार्यालयमा नि।
होइन, बोल्दा नि पैसा लाग्छ जस्तो के फेरि।
यो हामी सबैको अहिले जो सरकारमा हुनुहुन्छ नि उहाँहरू सबैले पनि यो कुरा भोगेर जानुभएको छ। त्यही भएर त्यसैले पनि होला उहाँहरूले ब्युरोक्रेसीलाई टाइट गर्न खोजिराख्नु भएको छ, सार्प गर्न खोजिराख्नु भएको छ, अलिकति प्रेसर पनि दिइराख्नु भएको छ। यसलाई चाहिँ सकारात्मक ढङ्गबाट हेर्न मिल्छ होइन। सायद चलन के चलिदियो भने सरकारी सेवामा गइसकेपछि अब मलाई जागिरबाट कसैले निकाल्न सक्दैन, सरुवासम्म गर्देला, उसको जागिर त जाँदैन, रिस्क केहीमा पनि छैन भने अब उसले त घाम ताप्ने छुट पनि निकालिदिने भयो, उसले जसरी बोल्दाखेरि पनि भयो। अनि खोजी आऊ पहिले सरकारी जागिर भनेर हामीले गीतै गायौँ। त्यो सरकारी जागिरलाई हामीले यस्तरी माथि पेडेस्टलमा राखिदियौँ कि अब त्यो पोइन्टमा जानेहरूसँग मेबी एउटा खालको आत्मसम्मान र कहिलेकाहीँ अहङ्कार दुवै जोडियो होला र उहाँहरूलाई सामान्य जनताभन्दा हामी अब माथि छौँ भन्ने लाग्यो होला। जबकि हाम्रो सेवक हो नि त, जनताको सेवक हो नि त सरकारी कर्मचारी भनेको। हुनुपर्ने सेवकको ठाउँमा हुनुहुन्छ, मालिकको ठाउँमा, मनोविज्ञानले होइन। र मलाई लाग्छ अब न्यू एज सरकारी कर्मचारीहरूले यो कुरा बुझ्नु भएको छ। म भेट्छु कतिपयलाई होइन, हामी भित्रै पनि इन्टर्नल डिस्कसन्सहरू हुन्छ यो विषयमा भन्नुहुन्छ, हामीलाई ट्रेनिङहरू दिइन्छ भन्नुहुन्छ। अनि हामीले त्यो देखेकोले अब हामीबाट चाहिँ यो भुल हुनु हुँदैन है भनेर हामीलाई पनि रियलाइज भइरहेछ भनेर भन्नुहुन्छ, नभन्ने होइन। तर समाज न हो, ओभरनाइट ड्रामेटिक आजको भोलि चेन्ज नभइहाल्दो रहेछ, अलिकति यसले टाइम लिँदो रहेछ। सायद उहाँहरूमा यो खालको चेतना आइदियो होइन, हामी चाहिँ समाजसेवी हो, ग्राहकको हामी सेवक हौँ भन्ने भावना आइदिने हो भने अब कम्युनिकेसन्सहरू चाहिँ सेकेन्डरी टर्सरी कुरा भयो यहाँ होइन। आत्मा पहिला फेरिनु पर्यो क्या। आत्मा फेरिसकेपछि, आत्मा रूपान्तरण भइसकेपछि अब फिल्डमा जाँदाखेरि उहाँहरूले बोल्ने, उहाँहरूले गर्ने व्यवहार, उहाँहरूको कार्यदक्षता, यो सबै कार्य सम्पादन, यो ढिलासुस्ती, यो सबै कुराहरू राम्रो भएर बेटर भएर जान्छ होला। सो आत्मा परिवर्तन पहिलो कुरा हो जस्तो लाग्छ मलाई यो केसमा। कम्युनिकेसन धेरै पछि आउँछ। जब अब भनौँ न होइन, मैले मेरो झ्यालमा आइपुग्ने सेवा लिने सबैलाई मैले समयमा सजिलोसँग पारदर्शी ढङ्गबाट सेवा दिनुपर्छ है भन्ने इन्टेन्ट राखेर झ्यालमा बस्ने कर्मचारीले त मरेर काम गर्नुहुन्छ नि। त्यस्तो गर्नेहरू पनि त हुनुहुन्छ नि।
हुनुहुन्छ।
कहिलेकाहीँ त हामीलाई झ्याल नम्बर 5 कहाँ छ भन्दा कहाँ होला यो झ्याल 5 भन्दा ल पर्ख्नुहोस् भनेर आफै फाइल लिएर दौडेर काम गराइदिने ल्याएर पनि भेटेको छु मैले। त्यसो भए त सबैलाई भन्न मिलेन अघि तपाईँले भने जस्तो, तर आम रूपमा आउने गुनासो चाहिँ यो हो, आत्मा परिवर्तन गर्नुपर्ने पहिलो होइन।
यो हो।
किन यो सरकारी सेवामा म आइपुगेँ भन्ने कुराको आत्मबोध भइदियो भने अब त्यसपछि सायद कम्युनिकेसन राम्रो होला, व्यवहार राम्रो होला, सबै राम्रो
त्यस पछाडि बोलीहरू होइन, कम्युनिकेसन चाहिँ हुनु पर्यो
होला। अब जस्तो सरकारी कर्मचारीहरूले सानसानो कुराहरूमा अड्काएर राखिदिनुहुन्छ भन्ने पनि छ नि होइन।
छ नि।
तर सानसानो कुराहरूलाई इग्नोर गरेर होइन व्यवहारमा यतिले केही फरक पर्दैन ल अगाडि बढ्नुहोस् भन्ने मान्छे पनि भेटिन्छ।
त्यो पनि हुन्छ।
तर पर्टिकुलरली त्यो चाहिँ न्यू एज जो भर्खर अब आउनुभयो नि उहाँहरूमा यो अलि बढी देख्छु मैले।
अब एकदमै धेरै रिसाइरहेको व्यक्तिसँग चाहिँ कसरी पब्लिक स्पिकिङ गर्नु होला नि? रिस पनि आफूलाई पनि त्यत्तिकै उठिरहेको हुन्छ, उतापट्टि पनि त्यत्तिकै भइरहेको हुन्छ। अनि यो फर्मुलाले कतिको काम गर्छ?
अहिले नबोल्ने, अहिले नबोल्ने, अहिले नबोल्ने एकछिनलाई।
नबोल्ने।
यो पनि कहाँले पनि फरक पार्यो होइन। परिवारमा हो भने अब अहिले एकछिन नबोल्ने, बाहिरै पनि अहिले एकछिन नबोल्ने होइन, अहिले एकछिन नबोल्ने। जस्तो उहाँको पारा फरक पऱ्यो नि त, आफ्नो पारा फरक पऱ्यो नि त, अनि पारा त चढ्ने घट्ने हुन्छ। सो पारा कुनै किसिमबाट घट्न दिनुपर्छ, ठिक ठाउँमा आउन दिनुपर्छ, अनि त्यसपछि बल्ल एउटा कन्भर्सेसन भयो भने यसले चाहिँ रिजल्ट दिन्छ।
तपाईँको अनुभवले के भन्छ, रिसाइरहेको व्यक्तिलाई तपाईँले कतिको सजिलो पकाउन सक्नुहुन्छ?
सजिलो गाह्रो त म भन्न सक्दिनँ, कहिलेकाहीँ त गाह्रै पनि पर्छ, किनभने अर्को मान्छे को हो त मलाई केही थाहा हुँदैन नि होइन। तर म के चाहिँ फिल गर्छु भने यदि गाह्रै डिफिकल्ट मान्छेलाई पनि डिल गर्दाखेरि मलाई यो कम्युनिकेसन्सको कारणले गर्दा के चाहिँ फिल गर्छु भने त्यो प्रोसेस मेरो लागि कम्पेरिटिभली म स्मुथ लिएर चाहिँ जान्छु। जस्तै डिफिकल्ट मान्छेहरू भेटिएको म भेटि नै राख्छु, किनभने फ्रिक्वेन्टली धेरै मान्छे भेट्ने हुँदाखेरि त सबै मान्छे मेरै अनुकूल त म कहाँ आइपुग्नुहुन्न नि, वा मसम्म आइपुग्नुहुन्न नि। मैले एकदमै फ्रिक्वेन्टली नै गाह्रो मान्छे भेट्छु, फ्रिक्वेन्टली भेटिरहेको हुन्छु र त्यो गाह्रो मान्छेलाई ठ्याक्क जज गर्छु मैले, यो यतिको गाह्रो हो थाहा हुन्छ, अनि त्यो अनुसार म उहाँहरूलाई डिल गर्दै गर्दै लिएर जान्छु र मैले सरदर राम्रै डिल गर्छु। उहाँहरू पछि ठिक अवस्थामा पुग्नुहुन्छ। त्यसको लागि उहाँको पारा चढ्यो भन्दैमा म आफ्नो पारा चढाउँदिनँ होइन। मेरो टोनालिटी अर्कै हुन्छ, उहाँलाई दिने रेस्पेक्ट अर्कै हुन्छ, सर्टेन तरिकाबाट डिल गर्छु, बसाउँछु, पज गराउँछु, एकछिन कुरा सुन्छु उहाँहरूको। अनि त्यस्तो अवस्थामा मान्छेले चाहिँ तपाईँको कुरा बुझेँ भन्ने कुरा सुन्न चाहन्छ क्या। जस्तै हाम्रो झगडा पऱ्यो, कहाँ हुन्छ तपाईँको कुरा भन्न थाल्यो भने त फेरि झगडा भयो नि होइन। तर त्यही ठाउँमा मैले सम्पदा म्याम, मैले हजुरको कुरा बुझेको छु, म बुझ्छु, मैले बुझिरहेको छु है, यसरी जाउँ न भन्दाखेरि हेर्नु त अनुहारै अर्कै भयो होइन। सो यसरी डिल गर्दै जाँदाखेरि मैले चाहिँ कम्पेरिटिभली हिजो आज डिफिकल्ट मान्छेहरूलाई पनि अलिक सजिलोसँग, अलिक राम्रोसँग डिल गर्न सकिराखेको पाउँछु। यो सबै कुराहरू के होइन, मैले व्यक्तिले होइन है, यो विज्ञानले काम गर्छ।
तपाईँको यो अहिले त धेरै भयो होला है, झगडा पनि कोहीसँग परेको छैन होला?
होइन, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि। फेरि अब जस्तो हो, मेरो झगडै नपर्ने भन्ने त हुँदैन नि, मेरो वेभलेन्थ नै नमिल्ने यस्तो पनि हुँदैन नि, मेरो सधैँ राम्रो हुने यस्तो पनि हुँदैन नि। प्रकृति हो नि त, म पनि त प्रकृतिको एउटा अंश हो नि त, यो खालको त पर्छ नि, हुन्छ नि,
भन्नुको मतलब झगडा त परिहाल्छ, तर पनि ठुलो स्वरले कराउने होइन, त्यो खालको त सायद छैन होला।
होइन नि, त्यो पनि हुन्छ नि।
हुन्छ त्यो पनि।
कसरी बुझौँ भने कम्युनिकेसन जान्नु भनेको झगडा नपर्नु होइन,
ठुलो स्वरले कुरा गर्नु हो कि होइन त नि?
होइन हो नि। जस्तै कतिपय ठाउँमा त हामीले नसुन्नेलाई त चर्केर सुनाउनु पर्दैन त, पर्छ नि होइन।
हो। पर्छ।
सबै उस्तै हो, यति फरक हुन्छ कि यदि कम्युनिकेसनको साइन्स बुझिएको छ भने त्यो सिचुएसनलाई हामीले बेटर ह्यान्डल गर्न सक्छौँ। यदि सिचुएसन गुडबाट ब्याड भएको छ भने पनि हामीले ब्याडबाट वर्समा चाहिँ जान दिँदैनौँ, यो फाइदा चाहिँ हुन्छ। तर झगडा नपर्ने, मनमुटाव नहुने, चित्त नबुझ्ने, आफूलाई अरूलाई मेरो कुरा चित्त सधैँ बुझिराख्ने यस्तो त हुँदैन। जस्तै अस्ति भर्खरै मेरो एउटा साथी रिसायो नि मसँग, 7 दिन बोलेन, 7 डेज। उसले तिमीलाई सजाय दिएको भन्यो। 8औं दिन हामी एक ठाउँ अचानक भेट्यौँ, फ्याट्टै भेट्यौँ, तर हामी फेरि सबै ठिकठाक भयौँ। अनि हामी सहर डुल्यौँ साँझ गाडीमा। अनि मैले उसलाई तिमीले मलाई भन्नै दिएको थिएनौ, ल खास कारण चाहिँ तिम्रो फोन नउठ्नुको पछाडि 13वटा फोन उठेन क्या उसको, अनि ऊ त रिसाइहाल्यो। अनि त्यसपछि खास कारण चाहिँ यस्तो थियो है, जस्तो म घर आएँ, त्यसपछि म सावर लिन गइदिएँ, म खाना खान बस्थेँ, मोबाइल फोन साइलेन्ट मोडमा थियो। पछि हेर्दाखेरि 9:45 10 बजी राति तिम्रो फोन देखेँ। अब मैले थाहा पाइहालेँ तिमी रिसायो भन्ने, अब के फोन गर्नु भनेर मैले तिमीलाई स्याड फेस मात्रै पठाएँ रोएको, तर म रोएर पठाएँ, तर तिमी रिसायो 7 दिनसम्म भन्यो। कुरा हाम्रो सक्यो। ठ्याक्क यो सिंहदरबारको अगाडि हाम्रो यो कन्भर्सेसन भएको मलाई याद छ। नहुने होइन, हुन्छ नि, तर मैले कसरी ह्यान्डल गरेँ भने ऊ मेरो बेस्ट फ्रेन्ड हो भने अब ऊ मेरो साथी नहुने भन्ने भएन नि त, ऊ मेरो बेस्ट फ्रेन्ड नै रह्यो।
हुन्छ।
यसलाई मैले सिचुएसनलाई डिल गर्ने काम चाहिँ गरेँ नि त, यो चाहिँ फाइदा हुन्छ।
कोही व्यक्तिको नेचर फरक फरक हुन्छ नि सबै व्यक्तिको नेचर होइन। कोही व्यक्तिहरू चाहिँ एकदमै धेरै बोलिराख्ने, अरूको कुरा नसुन्ने होइन, आफै मात्र बोलिराख्ने, कुरा काटी मात्रै राख्ने हुन्छ नि, त्यस्तोहरू पनि धेरै हुनुहुन्छ होइन। उनीहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने?
यो पहिलो कुरा त के भने कसरी ह्यान्डल गर्ने भन्दा पनि पहिला त्यो मान्छे त्यस्तो कसरी हुन्छ त्यो थाहा पाउँ,
ऊ त अब बाई नेचर नै पनि हुनसक्छ।
होइन। त्यस्तो खालको मान्छेको पर्सनल लाइफलाई निहाल्दै जानुभयो भने नि गहिरो डिस्टर्बेन्स पाइन्छ म्याक्सिमम् मान्छेमा, गहिरो डिस्टर्बेन्स परिवारको, आफ्नै जीवनको, कसैकोमा चाहिँ कसैको डेथ भएको वा कुनै ट्रमा बोकेर हिँडिराखेको लामो समयदेखि, अपब्रिङ्गिङ ठिक नभएको होइन, आमा बुवाले उसलाई गरेको दुर्व्यवहारहरू कुनै किसिमको वचनले क्षुद्र बोलिदिएर, यसको अनगिन्ती कारण हुन्छ। कोही चाहिँ स्वभावले पनि होला, यसलाई पनि इग्नोर गर्न सकिँदैन। तर मैले यसो हेर्दाखेरि चाहिँ ट्रमेटिक पास्ट जसको हुन्छ नि, त्यसमा या त मान्छे डिप्रेस्ड हुने रहेछ या त मान्छे हजुरले भने जस्तो हुने रहेछ, जसले सबै कुरा अब ढाक्नलाई पर्खाल लगाउँछ, के को? बोलीको। मैले यो भन्दाखेरि मेरो जीवनमा मैले भेटेको मान्छेहरू छर्लङ्ग अगाडि आइरहेछ र उनीहरूको सबैको यस्तै पास्ट छ। कोही चाहिँ आफ्नो ट्रमालाई हिल गर्नेपट्टि लाग्छ, कोही चाहिँ ट्रमालाई लुकाउनेपट्टि लाग्दिन्छ।
र लुकाउनेपट्टिको एक खालको मान्छे चाहिँ यस्तो भनिदिने रहेछ, जसले अब बोलेरै पर्खाल खडा गर्छ क्या, बोलेरै पर्खाल खडा गर्ने हुन्छ हैन। जे कुरा पनि काट्ने, जे कुरा पनि गर्ने, मै स्मार्ट हो भन्ने, मै खतरा हो भन्ने, मै गजबको भन्ने, त्यसको लागि त बोल्नु पर्यो नि। बोल्दा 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 उसको एक प्रकारले आदत नै जीवनमा के हुने भने, म बोलेरै त ऊभन्दा स्मार्ट देखिएँ, म बोलेरै त मैले यो कुरालाई लुकाएँ, धेरै बोल्न थाल्ने। त्यसपछि बोल्दा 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 बानी नै त्यही हुने। 12-13 वर्षको उमेरमा ट्रमा पर्यो मनमा, केही कारण ट्रमेटिक एक्सपिरियन्स केही आयो, त्यसलाई डिफेन्ड गर्दाखेरि ऊ चर्केको चर्क्या चर्कै मान्छे 40 50 60 वर्षको भइसकेको हुन्छ, उसलाई थाहै हुँदैन क्या म किन यसरी चर्किने मान्छे भएँ भनेर। तर बाहिरी मान्छेले देख्दाखेरि त बिहान पनि चर्किरहेछ, दिउँसो पनि चर्किरहेछ, साँझ पनि चर्किरहेछ, यो खालको मान्छे हुन्छ है। सो पहिलो कुरा यस्तो मान्छे किन बन्छतिर याद गर्नु पर्यो। अब किन बन्छ भन्ने कुरा थाहा पाएपछि डिल गर्न सजिलो भयो। मैले अहिले जति कारण बताएँ नि, यही मात्र कारण चाहिँ होइन है, यसको अरू कारणहरू पनि हुन सक्छन्। यो साइकियाट्रिस्ट वा साइकोलोजिस्टहरूले डिल गर्नु होला, उहाँहरूले धेरै डिल गर्नुहुन्छ यस्तो कुराहरू होइन। अब यस्तो खालको मान्छेलाई कारण थाहा पाइसकेपछि डिल गर्न सजिलो भयो नि त। कोहीसँग हामीले पर्मानेन्ट डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ, किनभने हजुरसँग दुश्मनी लिन तयार हुन्छ यो मान्छे, तर ऊ सच्चिन तयार हुँदैन। मेरो कुरा बुझ्नुभयो? जस्तो उसले फ्रेन्डसिप बरु त्याग दिन तयार हुन्छ, उस्तै परे दुश्मनी नै लिँदिन पनि तयार हुन्छ, तर ऊ आफूपट्टि फर्किन तयार हुँदैन। अब दुश्मन कमाउनुभन्दा त हामीले पनि स्पेस नै मेन्टेन गरिदिनु ठिक भयो नि त,
स्पेस मेन्टेन गर्नु पर्यो, हुन्छ।
डिस्टेन्स मेन्टेन गरिदिनु नै ठिक हुन्छ।
हजुर, अब तपाईँले यो यति लामो तपाईँको एक्सपिरियन्स छ होइन, तपाईँलाई एकदमै याद आइरहने जुन एउटा घटना जसलाई तपाईँको कारणले गर्दाखेरि ऊ त्यहाँनिर छ अथवा तपाईँलाई पनि एकदमै सेटिस्फ्याक्सन मिल्छ त्यो कुराले, मैले पनि यसरी चाहिँ उसको जीवनलाई बदलिदिएको छु भन्ने केही त्यस्ता घटनाहरू पनि छन् होला नि?
ट्रेनिङ लिएर
हजुर, ट्रेनिङ तपाईँले दिएर कसैलाई, कसैको लाइफलाई।
यो थुप्रो छ, थुप्रो यस्तो घटनाहरू छ, व्यक्तिहरू हुनुहुन्छ जसले यो ट्रेनिङ पछि आफ्नो लाइफ ट्रान्सफर्म गर्नुभयो। र यदि यो ट्रेनिङ नलिनु भएको भए पब्लिक स्पिकिङको, उहाँहरूको लाइफ चाहिँ आज जहाँ छ जस्तो छ त्यस्तो नहुन सक्थ्यो। यस्तो थुप्रै घटना छ, जस्तै वर्षौँदेखि अफिसमा नबोलेको तर ट्रेनिङ पछि गएर राम्रो बोलेर अफिसै चकित परेको होइन। ट्रेनिङको पहिलो दिन आफ्नो नाम पनि भन्न नसकेको तर अहिले आफ्नो अफिस सञ्चालन गरेर बसिराख्नु भएको राम्रोसँग, एकदमै मजाले होइन। यस्तो त मसँग कैयौँ एक्जाम्पल्सहरू छन् होइन। जस्तो उहाँहरूमा जलजली आइराख्नु भएको छ, एउटा स्कुलको कोअर्डिनेटरको रूपमा काम गरिराखेको, तर मिटिङमा बस्दै जाँदाखेरि उहाँको प्रेजेन्टेसन इफेक्टिभ भइदिएर ठ्याक्क प्रिन्सिपलको ठाउँ खाली हुँदाखेरि प्रिन्सिपल भइदिएको होइन। अब तपाईँ नै ल गरौँ ल भनेर ठाउँको ठाउँ उहाँलाई अपर्च्युनिटी आएको। उहाँले आत्तिएर मलाई फोन गर्नुभएको थियो, मतलब झट्ट आयो नि त, त्यो डाइजेस्ट गर्न सक्नु भएन क्या उहाँले, सर यस्तो भयो के गर्ने होला भनेर। के गर्ने होला, ल अपर्च्युनिटी आयो तपाईँले ग्र्याब गर्ने नि अपर्च्युनिटी भने र उहाँले कन्टिन्यू गर्नुभयो। यो त केही कुरा भयो। यस्तो त थुप्रो, जस्तै मेरो गुमेर गएको सेल्फ रिस्पेक्ट फर्केर आयो भन्ने, म मान्छेको अगाडि कस्तो पो भइरहेको रहेछु अहिलेसम्म भन्ने होइन। यस्तो धेरै। आज एकजनाले आजै मात्रै अब जस्तो उहाँले सोचेर आएको ट्रेनिङ चाहिँ एउटा थियो अरे, एक खालको पब्लिक स्पिकिङमा मलाई के सिकाउला र भन्दाखेरि एउटा हुन्छ नि एक्सपेक्टेसन त्यो, तर केही दिन बित्दै जाँदाखेरि त उहाँको एक्सपेक्टेसन कहाँ हरायो कहाँ हरायो। अब यहाँ त अरू नै के कुराहरू सिक्न थाल्नुभयो, उहाँले धेरै कुराहरू सिक्न थाल्नुभयो। अनि उहाँले अब it's all because of you भनिराख्नु भएको थियो मलाई, तर मेरै कारणले होइन नि त, मैले त साइन्स पो सेयर गरेको, बाँकी त उहाँको मेहनतले हो भनेर उहाँलाई मैले कन्सोल गरेँ। सो आजै मात्रैको एक्सपिरियन्स पनि यो। यस्तो त कति छन् कति छन्, आफूले राम्रो गरेको, फ्यामिलीमा राम्रो भएको, प्रोफेसनल लाइफमा राम्रो गरेको थुप्रो हुनुहुन्छ, थुप्रो हुनुहुन्छ।
जस्तो यो पब्लिक स्पिकिङमा तपाईँले ट्रेनिङ दिइरहँदाखेरि यसमा एड गर्ने कुराहरू चाहिँ अरू के के हुन्छ?
मैले कोर पब्लिक स्पिकिङ सिकाउँछु, तर यसले कता कता छुन्छ चाहिँ भनिदिन सक्छु होइन। जस्तो म कहाँ कोही ट्रेनिङको लागि आउनुभयो, मलाई हायर गरेर लिएर जानुभयो भने उहाँहरूले सिक्छु भनेको चाहिँ पब्लिक स्पिकिङ हो होइन। तर पब्लिक स्पिकिङले के के कुराहरूलाई कभर गर्छ एकपल्ट हेरौँ है। जस्तो यदि हामीसँग पब्लिक स्पिकिङ स्किल्स भइदियो भने यसले इमिडिएट हामीलाई राम्रो गर्ने भनेको कम्युनिकेसन हो एक। अब अब त्यो कुरा कम्युनिकेट गर्नलाई हामीले पर्दा पछाडि स्टेजमा जानुभन्दा अगाडि नै रिसर्च गर्नुपर्ने हुन्छ, अध्ययन गर्ने बानी बस्यो। कुन कन्टेन्ट हाल्ने, कुन कन्टेन्ट नहाल्ने, के कुन कन्टेन्ट हो, यसको लागि क्रिटिकल थिङ्किङ चाहिन्छ, त्यो अगाडि बढ्छ। स्टेजमा गएर उभिनलाई कन्फिडेन्स चाहिन्छ, हामीले कन्फिडेन्स डेभलप गर्छौँ, कम्युनिकेट गर्छौँ। अब स्टेजमा उभिएर बोल्दाखेरि 10 थरीको मान्छेले हामीलाई सुनिराख्नु भएको हुन्छ, हेरिराख्नु भएको हुन्छ। हाम्रो पर्सनल ब्रान्डिङ भयो। हिजोसम्म त त्यो 100जना मान्छेले हामीलाई चिनेको थिएन, तर अहिले त 100जना बढी मान्छेले हामीलाई चिन्यो। बाटोमा भेट्दा, मलमा भेट्दा, क्याफेमा भेट्दा, रेस्टुरेन्टमा भेट्दा उहाँहरू आएर भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, फोटो खिच्नुहुन्छ। पर्सनल ब्रान्डिङ भयो। हेर्नु न, यसले लिडरसिप, लिडर को हो? जसले एउटा आइडियालाई बोलेर आफ्नो अगाडि बसेको मान्छेलाई कन्भिन्स गर्छ र समाजलाई दिशा दिन्छ। हामीले के गर्यौँ? पब्लिक स्पिकिङ भनेको के? एउटा विषयमा एकजना व्यक्तिले वान वे स्पिकिङ गर्नु पब्लिक स्पिकिङ भयो, मान्छेहरूको अगाडि, दुई वा त्योभन्दा बढी मान्छेको अगाडि। सो हामीमा लिडरसिप आयो, होइन? अब कति कुरा आयो हेर्नु त ल। अध्ययन गर्ने बानी आयो, क्रिटिकल थिङ्किङ आयो, कन्फिडेन्स आयो, कम्युनिकेसन आयो, लिडरसिप आयो, पर्सनालिटी। मान्छेको दुई किसिमको पर्सनालिटी हुन्छ सरदरमा, एउटा इन्टर्नल, अर्को एक्सटर्नल, होइन? ओभरअल पर्सनालिटी भनेको हाम्रो प्रेजेन्स मान्छेले फिल गर्ने भए, होइन, यो यस्तो हो भनेर एउटा बन्ने भयो मान्छेको दिमागमा हाम्रो। सो हाम्रो पर्सनालिटी इन्हान्स गर्ने काम पनि यसले गरिदिन्छ। अब के चाहियो त भन्नु त? यति धेरै कुरा एउटै ट्रेनिङ वा एउटै प्रोग्रामले दिएपछि अब के खोज्नु हामीले? अब के खोज्नु हामीले? इन्डिभिजुअली सबैको लागि काम गर्नुपर्ने पनि हुँदैन। यो एउटा स्किलले 10तिर हान्छ, त्यही भएर यसलाई कम्पलसरी स्किलको रूपमा राख्नुपर्छ समाजमा।
सबैले सिक्न जरुरी छ, होइन?
जरुरी छ। हो।
अब तपाईँले जस्तो यो पब्लिक स्पिकिङ को धेरै फाइदाहरू पनि बताउनु भयो, होइन? यो हरेकलाई चाहिँ कम्पलसरी निड छ पनि भन्नुभयो र हामीले यो कुराहरू गरिरहँदा त्यो पनि फिल पनि भइरहेको छ। अब यसमा चाहिँ तपाईँको अपेक्षाहरू पनि त होला नि त। अब तपाईँले यो क्षेत्रमा काम गरिरहनु भएको हिसाबले अबको सरकारले यसमा केही गरिदियोस् भन्ने खालको त्यस्तो केही आशाहरू, होपहरू?
मेरो नेपाली नागरिकको हैसियतले मेरो त सरकारलाई अनुरोध छ कि नेपाल सरकारले यो कुरालाई बुझेर समाज परिवर्तन वा रूपान्तरण हुँदै जाँदाखेरि नि समाजलाई आवश्यक पर्ने कुराहरू कुनै व्यक्ति वा संस्थाबाट गभर्मेन्टलाई बुझाइदिनु पर्ने पनि हुनसक्छ। अब सौभाग्यवश म त्यो ठाउँमा त्यो व्यक्तिको रूपमा आएर मैले विभिन्न माध्यमबाट सरकारलाई अनुरोध गरिराखेको छु। यो मैले व्यक्तिगत रूपमा मेरो लागि अनुरोध गरेको होइन, मैले सम्पूर्ण समाजको लागि अनुरोध गरिराखेको होइन। सो समाज विकसित गर्दै लिएर जाने हो, उन्नत समाज निर्माण गर्ने हो भने त्यो उन्नत समाज निर्माणको लागि उन्नत नागरिक निर्माण गर्नुपर्ने हुन्छ। नेपाल त्यसै बनिन्छ, नेपाली बनिनुपर्छ भनेर श्रद्धेय गोपाल योन्जनले उहिले लेख्नु भएको छ गीतमा। हामीले के गर्नु पर्यो? नेपाल बनाउने हो भने नेपाली बनाउनु पर्यो। आत्मविश्वास सहितको नेपाली, क्रिटिकल थिङ्किङ सहितको नेपाली, अध्ययनशील नेपाली, आत्मविश्वासी नेपाली, लिडरसिप क्षमता सहितको नेपाली, व्यक्तित्व सहितको नेपाली, विचार सहितको नेपाली, स्पिरिट सहितको नेपाली बनाउनका लागि यो एउटा स्किलले काम गर्छ भने सरकारले सजिलो पनि छ क्या, यो केही त्यस्तो रकेट साइन्स पनि छैन क्या। सरकारको एउटा निर्देशनबाट आजकै मितिबाट सम्पूर्ण सरकारी स्कुलमा यसलाई कम्पलसरी स्किलको रूपमा राखिदिन मिल्यो नि, सरकारी कर्मचारीहरूलाई यसलाई कम्पलसरी स्किलको रूपमा राखिदिन मिल्यो नि, र सरकारले प्राइभेट सेक्टरलाई पनि रिक्वेस्ट गरिदिन मिल्यो नि। ओके, फेरि हामी सबै कुरामा सरकारको मुख नै किन ताक्ने? अब पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल्स बोल्नेको पिठो बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन भनेर हाम्रो पिता पुर्खाले हामीलाई यत्रो भनेर गएका छन् भने हामी यही कुरा बुझ्न अब समय किन खेर फाल्ने? छिमेकमै इन्डियालाई हेरौँ, छिमेकमै चाइनालाई हेरौँ, उहाँहरूले यो कुरामा ठुलो लगानी गर्नुभएको छ। ह्युमन क्यापिटल डेभलपमेन्ट भनिन्छ क्या। ह्युमन क्यापिटल डेभलपमेन्टको ठुलो हिस्सा चाहिँ स्किल डेभलपमेन्ट हो क्या, जसमा यसलाई संसारको नम्बर 1 सफ्ट स्किल मानिन्छ भने हामीले किन नगर्ने अब, होइन? हरेक आमा बुवाले आफूले पनि यो स्किल डेभलप गर्नु पर्यो र आफ्नो बच्चामा यो स्किल डेभलप गर्नेमा आजै ध्यान दिनु पर्यो। हरेक स्कुल र कलेजले यसमा ध्यान दिनु पर्यो, समाजका विभिन्न क्षेत्रहरूले ध्यान दिनु पर्यो, ब्याङ्क इन्सुरेन्सले ध्यान दिनु पर्यो, गाडी मोटरसाइकल कम्पनीले ध्यान दिनु पर्यो। बुझ्नु पनि यो सबै कम्पनीको प्रोफिटेबिलिटीको लागि यो स्किलले काम गर्छ। म त यो कुरा कतिपटक भनौँ अब। सो हामी एक एकजनाले यो कुराको महत्त्व बुझ्यौँ, पहिला आफूमा लिएर आयौँ र आफ्नो परिवारमा यो कुरा छ कि छैन चेक गऱ्यौँ र यसमा अगाडि बढ्यौँ भने धेरै टाइम पनि त लागेन नि। केही दिनको कुरा हो, केही हप्ताको कुरा हो, हामीमा यो स्किल आउँछ र यसलाई कन्सिस्टेन्टली सार्पन गर्दै गर्ने हो भने त हाम्रो जीवन बदलियो नि। अबको 5 वर्ष, अबको 10 वर्ष, अबको 15 वर्षमा कल्पना गरौँ त हाम्रो देश कहाँ पुग्छ होला। अब अहिले फेरि यसको लागि राइट टाइम पनि हो। जस्तै झन्डै 2/3 सरकार छ, हामीले कसैलाई सोधिराख्नुपर्ने अवस्था छैन, सरकारले कसैको कन्सेन्ट लिइराख्नुपर्ने अवस्था छैन। सरकारले निर्देशन दिएको भरमा यो कुरा भोलिबाट अप्लाई हुनसक्छ। र म शिक्षा मन्त्रालय, माननीय शिक्षा मन्त्री, शिक्षा विभाग र युनिभर्सिटिजहरूलाई आग्रह गर्छु, यसलाई छिटोभन्दा छिटो बुझौँ र अगाडि बढौँ।
त्यही तपाईँले भने जस्तो स्कुलमा पनि त विद्यार्थीहरू है पढ्नमा ट्यालेन्ट छ तर बोल्न सक्दैन, अगाडि आएर बोल्न सक्दैन, माइक समाउन सक्दैन। त्यो प्रब्लम पनि त छ नि। हाम्रो घरका बच्चाहरू पनि त्यही खालका छन्, अगाडि गएर बोल्न सक्दैन, कसैसँग पनि माइक समाउन सक्दैन। यो त स्कुलदेखि नै डेभलप गर्दै गयो भने, यो स्किलहरू दिँदै गयो भने त होइन।
हेर्नु न, एउटा बच्चा कस्तो भएर निस्किन्छ होइन? तपाईँकै परिवारको सदस्यलाई हामीले ट्रेनिङ गर्ने भन्ने कुरा भएको थियो, तर नआएपछि यो स्किल त मिस भयो। तर स्कुलमै सिकाइदिएको भए कति मजा हुन्थ्यो।
भए
मसँग यत्रो उमेरमा आएर कुरा गर्नुपर्ने हुन्थ्यो त भने स्कुलले, कलेजले, सरकारी निकायमा, कर्पोरेटले, विभिन्न क्षेत्रले, घर घरमा, टोल टोलमा यो कुरा बुझिदिने हो भने नि यो केही गाह्रो पनि छैन क्या, यो केही गाह्रो पनि छैन। छोटो समयमा यो स्किल डेभलप गर्न मिल्छ। यसलाई कल्चरको रूपमा हाम्रो समाजमा राखिदिनु पर्ने मात्रै छ। जसरी कल्चरको रूपमा, जस्तै हाम्रो स्कुलमा याद गर्नु त म्युजिक टिचर राख्नुपर्छ भनेर कुनै आवाज उठाउनु परेको छ?
कल्चरको रूपमा चाहिँ हो सही।
हुनुहुन्छ होइन?
छैन,
डान्स टिचर हुनुहुन्छ, ह्यान्डराइटिङ हुनुहुन्छ, स्विमिङ छ, बास्केटबल अहिले हुन थालेको छ, फुटबल हुन थालेको छ, क्रिकेट एकाडेमीहरू हुन थालेको छ, टेबल टेनिस हुन थालेको छ, यो सबै हुन थालेको छ नि। तर याद गर्नु त, मैले आजबाट स्विमिङ नै जानिनँ, सङ्गीत नै जानिनँ, डान्स गर्न जानिनँ, हर्स राइडिङ जानिनँ, गार्डनिङ जानिनँ, ब्याडमिन्टन जानिनँ, टिटी जानिनँ, फुटबल जानिनँ, भलिबल जानिनँ, बास्केटबल जानिनँ, मेरो जीवनमा के फरक पर्छ?
फरक पर्दैन।
तर मैले बोल्नै जानिनँ, अब फरक पर्छ?
अब त पर्छ, अब चाहिँ पर्छ।
अनि त्यसो भए यो कम्पलसरी सब्जेक्ट यत्तिकै भनिरह होइन मैले। स्विमिङ सिकाउँ तर पब्लिक स्पिकिङ सिकाउँ पहिला, डान्स सिकाउँ तर पब्लिक स्पिकिङ सिकाउँ पहिला, सिङ्गिङ म्युजिक सिकाउँ तर पब्लिक स्पिकिङ सिकाउँ पहिला। जस्तो यी सम्पूर्ण स्किल्सको वा जुन हामीले सिकाउने यसको हामी विरोधी होइन नि त, तर यो सँगसँगै यो सिकाउँ है। एउटा सिङ्गरले स्टेजमा पर्फर्म गर्ने बेला गीतको बारेमा जसरी अडियन्ससँग कम्युनिकेट गर्छ नि, अडियन्सले त्यही नै एनर्जी उसको गीतमा रेसिप्रोकेट गर्छ भन्ने कुरा त कन्सर्टमा छर्लङ्गै देखिँदैन। अनि त अब के प्रमाण खोज्नु? सबै कुरा सिकाउँ तर उसलाई बोल्न सिकाउँ, बोल्न सिकाउँ,
बोल्न चाहिँ सिकाउँ। बोल्न त बोलिरहेछ तर बोल्न सिकाउँ होइन।
बोल्न सिकाउँ। हो, बोल्नु प्राकृतिक प्रक्रिया हो, पब्लिक स्पिकिङ सिक्नुपर्ने स्किल हो।
हो।
अघि भन्नुभयो नि प्राकृतिक प्रक्रिया हो, बोल्नु प्राकृतिक प्रक्रिया हो। हामी परिवारमा जन्म्यौँ, आमाबाले जुन भाषा बोल्नुहुन्थ्यो हामीले टिप्यौँ, बोल्यौँ, प्राकृतिक प्रक्रिया हो, ठिक हो कुरा। तर पब्लिक स्पिकिङ सिक्नुपर्ने स्किल हो, यो सिकाउँ, यो सिकाउँ।
यो ट्रेनिङ प्राप्त भएका चाहिँ बच्चाहरू हुन्छ नि, जो सानैदेखि फर इक्जाम्पल तपाईँको घरमा पनि तपाईँको बच्चाले यो सिकिरहेको छ पक्कै पनि होइन। यो सिकिरहेको बच्चामा र अरू नसिकिरहेको बच्चामा जस्तै यो रिसको सवालमा होइन, यो डिसिप्लिनको सवालमा चाहिँ कतिको अन्तर पार्छ? यो धेरै नै अन्तर पार्छ है।
फरक पार्छ, फरक पार्छ, फरक पार्छ, फरक पार्छ। जस्तै त्यो बच्चाले रिस पनि कम्युनिकेट गर्छ क्या, मलाई रिस उठिरहेको छ यो कारणले भनेर पनि कम्युनिकेट गर्छ क्या, मुरमुरिँदैन, एक्लै एक्लै बस्दैन, इमोसन ट्र्याप गर्दैन।
मुरमुरी हो।
जस्तै उसलाई क्लासमा उसकै क्लासमेट्सले कसैले केही गडबड गरिदिएको छ भने उसले गएर म्यामलाई भन्छ, ऊ डराउँदैन क्या, उसले आफूमा राख्दैन क्या। र मैले छोरीलाई यो कुरा सिकाइरहेको छु, भर्खर क्लास 2मा छ होइन, मलाई थाहा छ नि त ऊ एक दिन ठुलो हुन्छ, उसले सिचुएसन्स आफैले ह्यान्डल गर्नुपर्ने हुन्छ, म सधैँ उसँग हुँदिनँ उमेरकै कारणले पनि एउटा सर्टेन टाइम म सधैँ म बाँचुन्जेल पनि त जति बेला पनि मेरो छोरीसँग हुन्न, सिचुएसन्स त उसले डिल गर्न सक्नु पऱ्यो नि। त्यो हिसाबबाट मैले आफूले एउटा फादर फिगरको रूपमा जे गर्नुपर्छ त्यो गरिराखेको हुन्छु।
फरक पर्छ नि, बच्चाको एक्सप्रेसन फरक पर्छ, बच्चाले इमोसन्सलाई कसरी ह्यान्डल गर्छ त्यो फरक पर्छ, बच्चाको कम्युनिकेसन फरक पर्यो, बच्चालाई पढाउने टिचरसँगको रिलेसन फरक पर्छ, आफ्नो क्लासमेटसँगको रिलेसन फरक पर्छ, आफूभन्दा जुनियर र सिनियरसँगको रिलेसन फरक पर्छ।
धेरै फरक पर्छ है।
राम्रो हुन्छ नि, राम्रो हुन्छ नि। त्यो भएर पनि सिकाउनु पर्यो क्या बच्चालाई बच्चैबाट।
अहिलेको बच्चाहरूमा त झन् कति धेरै समस्याहरू छन् होइन। मोबाइलको साथी एडिक्सन नै छ, नबोल्ने, कोठा थुनेर बस्ने, भित्र के गरिरहेछ थाहा नपाउने होइन, मनको कुरा नभन्ने, नबोल्ने, यस्ता समस्याहरू धेरै छन् नि त।
एडिक्सन। यदि पेरेन्ट्स बच्चासँग खुल्दिने हो भने नि, कम्युनिकेसनको ग्याप नभइदिने हो भने यो एङ्जाइटी, डिप्रेसन, सुसाइडल थट, दुर्व्यसनीबाट बच्चा यसै जोगिन्छ नि। जस्तै कसैको साथीले ल होइन एक पप तान भनेर चुरोट दियो भने उसले आएर पेरेन्ट्सलाई खुलेर भनिदिन्छ क्या, आज मलाई चुरोट खान दिएको थियो मैले खाइनँ, वा आज मलाई चुरोट खान दिएको थियो मैले के गर्ने के गर्ने भएर मम्मी वा बाबा मैले एक पप चाहिँ ताने है, तर म त्यो चुरोट खान्न है। ल हेर्नु त, अब त्यो बच्चाले चुरोट खाँदैन क्या। अब पेरेन्ट्सले कसरी डिल गर्छ त्यो ठाउँमा कम्युनिकेसन होइन, अब पेरेन्ट्सले उसलाई कसरी काउन्सिलिङ गरिदिन्छ, पेरेन्ट्सले के बोल्छ के भनिदिन्छ, बट एक पप खाने एक झापड हानिदियो भने बच्चा फेरि अगेन्स्टमा जान सक्छ होइन। ए ठिकै छ ल, तिमीले त्यहाँ गरिहाल्यौ, तिमीले यो आएर पनि भन्यौ, I trust you, I love you, don't worry, केही छैन, मामा बाबु we love you होइन, ल we love you, we trust you, केही टेन्सन लिनु पर्दैन, तर त्यो साथीहरूलाई चाहिँ बिस्तारै उ गर है, तिमीले नखाऊ है, त्यस्तो पऱ्यो भने मलाई भन, म टेक केयर गर्छु। सकिहाल्यो नि, एउटा बच्चाले किन खान्छ चुरोट गाँजा भनौँ न।
हो, त्यही त है। अब यो मलाई त कस्तो त्यो अहिले सम्झिँदै जाँदा भित्रभित्रै कता कता छिर्दैछु क्या म, यतिखेर मलाई धेरै कुराहरू याद आइरहेको छ क्या। अब परिवारको सवालमा कुरा गर्दा बच्चा पेरेन्ट्सको कुरा भयो, अब त्यहाँनिर सासु बुहारीको पनि होला, सासु बुहारीलाई पनि यो खालको चाहिँ होइन स्किल्सहरूको जरुरत होला होइन, भन्नुभयो नि तपाईँले। त्यो यति भइसकेपछि त सायद सम्बन्धहरू पनि त घरभित्रका सम्बन्धहरू होइन कति त अब भनाइ नै पनि बनिएका छन् होइन, उखानहरू बनिएका छन् सासु बुहारीको, त्यस्तो उखानहरू पनि बिस्तारै हराउँदै जाला होइन।
हराउन त नहराउला, तर के चाहिँ होला भने सिचुएसन्सलाई बेटर ह्यान्डल गर्ने क्षमता चाहिँ हामीसँग आएर हामीले बिग्रिन चाहिँ नदिउँला। परिवार भत्किनबाट, परिवार बिग्रिनबाट, यो मान्छेको त अनुहारै हेर्न नपाए हुन्थ्यो भन्ने अवस्थाहरू चाहिँ आउँदैन परिवारमा होइन। परिवार ठिकठाक राम्रो अवस्थामा पुग्छ क्या। तर यो अनगोइङ प्रोसेस हो। जस्तो मेरो परिवारसँग वा मेरो साथीहरूसँग राम्रो सम्बन्ध छ भनेको भोलि चाहिँ झगडा नपर्ला भनेको होइन नि त, तर पर्दाखेरि अब के गरिन्छ भन्ने कुरा चाहिँ राम्रो हुन्छ।
होइन होइन,
जस्तै बढ्न दिँदैन हो, मेरो वाइफसँग आजै बेलुका झगडा परिदिन सक्छ नि, के कुराले ऊ इरिटेटेड भइरह होला, म स्वाट्ट गएर खाना पाकेन भनिदिउँला, उसलाई रिस उठ्देला, अनि मैले पकाउने हो कि आगोले पकाउने हो भनिदेला, चर्काचर्की चल्यो नि त।
बढ्न नदिने, ह्यान्डल गर्न सक्ने क्षमता हुनु पऱ्यो नि।
तर चर्काचर्की चले पनि मैले ए सरी ल ठिकै छ ल भइहाल्यो ल म फ्रेस हुन्छु, त्यतिन्जेलमा पाकिहाल्छ अनि खाउँ त, ल माइन्ड नगर है, मैले त्यसरी भन्न खोजेको थिइनँ, सक्यो। यति त हो नि होइन र।
हो, सही।
यो 2 मिनटको कन्भर्सेसनले हेर्नु त ल, होइन भने त्यो इभिनिङ नै वेस्ट भयो, खानु कि नखानु जस्तो भयो होइन। अब राति सुत्ने बेलामा पनि यो मान्छेसँग बिहा गरेँ, मैले ठिक गरेँ कि गरिनँ कि, हत्तेरिका जहिले रिसाउँछ झड्किहाल्छ। अब हेर्नु है, अब यो बातको बतिङ्गर भने जस्तो नि कहाँबाट कहाँ पुग्यो कुरा। भोलिपल्ट बिहान उठ्दा दुवैजना हेभी उठ्यो, अनुहारै अर्कै, हेर्नु है। तर कुरा सक्यो, साँझ सक्यो, सँगै बसेर वर्ल्ड कप हेऱ्यो, के गरियो, कुरा गरियो, हाँसखेल गरियो, सुत्यो, फ्रेस। भनेको झगडा हुँदैन भन्न सकिँदैन, किचकिच हुँदैन भन्न सकिँदैन, तर त्यो सिचुएसनलाई ट्याक्टफुली ह्यान्डल गर्ने काम चाहिँ यसले हामीलाई हेल्प गर्छ।
इगो प्रब्लमलाई पनि कम गर्छ हो।
हो। जब कम्युनिकेसन यसले एकदमै राम्रो काम गर्छ होइन, आफूलाई थाहा हुन्छ यो जुन कुरा मैले भन्दैछु यो चाहिँ मेरो इगोबाट आइरहेछ, आफूलाई थाहा हुन्छ, सेल्फ अवेर भइँदो रहेछ होइन। र यसले अगाडि बसेको मान्छेलाई डेफिनेटली गुड फिल गराउँदैन है भने उताबाट पनि त्यही कुरा आउँछ। अब त रिलेसन यसै पनि जाने नै भयो होइन, यो गर्नु हुँदैन ल यसरी है, सहिष्णु बनाउँछ। त्यही त कतितिर असर गर्छ हेर्नु न यसले, सानो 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 कति कतितिर असर गर्छ क्या। सो हाम्रो लाइफको यो सबै सानो ठुलो कुराहरूलाई यो फ्रिक्सन क्या, जस्तै सम्बन्धहरूको फ्रिक्सन, कुराकानीको फ्रिक्सन, यो डिलिङको फ्रिक्सन, यो जुन घर्षण छ नि, यो फ्रिक्सन फ्री बनाउनलाई हेल्प गर्छ क्या, वा लेस फ्रिक्सन सहितको लाइफ लिड गर्नलाई हेल्प गर्छ क्या यसले। मैले मेरो साथीलाई त्यो भने सिंहदरबार अगाडि हामी फर्किरहेको थियौँ सहर घुमेर साँझ राति, सक्यो, हामी दुवैजना हाँस्यौँ ओऱ्यौँ, कुरा सक्यो, न ऊ भारी न म भारी, कति मजा आयो। त्यसपछि गयौँ, एक ठाउँ बस्यौँ, फेरि कुराकानी गऱ्यौँ, राति घर छुट्यौँ हामी एकअर्कासँग, कति मजा आयो, सक्यो। भोलिपल्ट हामी फेरि उसरी नै हाँसेर कुरा गरिरहेछौँ, आज पनि बिहानै लामो गफ भयो। यस्तो हो होइन, यस्तो यसले जताततै राम्रो गर्छ।
हजुर। जताततै राम्रो गइरहेको छ होइन। हेर्दै जाने हो भने त्यही त, खोज्दै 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 जाने हो भने धेरैतिर यसको चाहिँ कनेक्सन पनि रहेछ भनेर बुझौँ होइन। अब यसको चाहिँ फ्युचरमा जस्तै नयाँ चाहिँ कोही चाहिँ अब तपाईँ जस्तै ट्रेनर बन्न चाहनुभयो भने यसको स्कोप पनि राम्रै छ भनेर भन्न सकियो।
अब यस्तो छ, जस्तो अहिले मैले के देखिराखेको छु भने नेपालमा इन्डिभिजुअल लेभलमा चाहिँ पब्लिक स्पिकिङमा इन्ट्रेस्ट राख्नेहरूको सङ्ख्या बढेर गएको छ, तर समाजको रूपमा छैन, संस्थागत रूपहरूमा छैन।
छैन।
ओभरअल सोसाइटीले ल पब्लिक स्पिकिङ पब्लिक स्पिकिङ भन्ने हुन्छ नि, यो छैन। छैन भनेको के? अवसर। यो हुन्छ, यो आउँछ, किनभने समयको यो बहावलाई कसैले रोक्न सक्दैन, यो आउँछ नै। त्यसैले कोही ट्रेनर बन्न खोजिराख्नु भएको छ भने यसलाई ठुलो अपर्च्युनिटीको रूपमा लिएर आउनुभयो हुन्छ। किनभने नेपालभरि सबै स्कुललाई, सबै कलेजमा, सरकारी निकायमा, प्राइभेट सेक्टरले पब्लिक स्पिकिङलाई यसरी कम्पलसरी गरिदियो वा रेकग्नाइज गरिदियो भने मेरो अनुमान नेपालभरिमा सयौँ होइन हजारौँ पब्लिक स्पिकिङको ट्रेनरको आवश्यकता पर्नेछ। अब म एकजनाले त यो सबै गर्न सक्दिनँ नि, मैले त धेरै से धेरै एउटा टिम बनाउला, केही ठाउँमा गरौँला, देश त मैले गर्न सक्दिनँ नि। त्यही भएर मैले भनेको म स्वार्थी भएको होइन क्या, मैले मेरो लागि कुरा गरेको होइन। मेरो लागि त म डबल मास्टर्स मान्छे हो, पुग्दो अपर्च्युनिटी छ नि मेरो जीवनमा। म त मास कम्युनिकेसन पढाएर ट्रेनिङ गरेर पुग्छ, मेरो लागि त पुग्दो अपर्च्युनिटी छ। तर देश र अब भन्नुहोस् त ल, यदि मानौ 1000 मात्रै नयाँ पब्लिक स्पिकिङ ट्रेनर देशभरिलाई चाहियो भने 1000 नयाँ हामीले इम्प्लोइमेन्ट सृजना गरेनौँ, उसको परिवार त्योसँग जोडिँदैन।
हो।
यो त पुण्यको काम हो। हामीले समाज पनि बनाइरहेछौँ र आफ्नो जीविकोपार्जन पनि गरिरहेछौँ, पुण्यको काम हो। त्यही भएर मैले अघि के भने, यदि यो सरकारले वा पोलिटिकल पार्टीले आफ्ना सांसदहरूलाई ट्रेनिङको लागि बोलाउनुहुन्छ भने मैले यो देशलाई सेवा गर्ने योभन्दा ठुलो अवसर मेरो के होला र भने नि मैले, होइन, यो हो नै त्यही। अनि त होइन, मेरो लागि नेपाल आमालाई सेवा गर्ने, जसले नेपाल बनाउँछु भनेर हाम्रो प्रतिनिधिको रूपमा जानुभएको छ, उहाँहरूलाई इक्विप्ड गर्ने काममा यदि मेरो विद्यालय काम गर्छ भने यो मेरो लागि भन्नुहोस् त ल, यो भनौँ न, म जन्मिनुको वा म यो क्षेत्रमा लाग्नुको सफल मेरो जर्नी, मेरो जीवन भए जस्तो हुँदैन त। ठ्याक्कै त्यही हो नि। 10जना मान्छेको जीवन हामीले बदल्न सक्यौँ भने यो त पुण्यको काम भयो नि। जो कोअर्डिनेटरबाट प्रिन्सिपल बन्नुभयो, उहाँले मलाई आत्तिएर जुन फोन गर्नुभयो नि हतारिएर, त्यो हेर्नु त, त्यो सेटिस्फ्याक्सन मलाई होइन, यो त पुण्यको काम हो। सो हामी पुण्यको काम गरिराखेका छौँ, पुण्यको काम गरिरहेछौँ हामी, होइन। सो यो काममा यदि कोही आउँदै हुनुहुन्छ भने आउनुहोस्, अगाडि बढ्नुहोस्, सक्नुहुन्छ भने मास कम्युनिकेसनमा मास्टर्स गरेर आउनुहोस्, यो काम आफैले गर्नुहोस्, एउटा राम्रो ट्रेनिङ प्रोग्राम डिजाइन गर्नुहोस्, त्यो इम्प्याक्टफुल ट्रेनिङ सेसन रन गर्नुहोस् र मान्छेको जीवनमा पुण्यको काम गर्नुहोस्, जीवन बदल्नुहोस्।
साह्रै आनन्द। हुन्छ सर, आज हामीले धेरै कुराहरू गऱ्यौँ र यसको महत्त्वहरू पनि थाहा पायौँ। धेरै कुरामा हरेक सेक्टरमा नै यसको महत्त्व रहेछ, आवश्यकता पनि रहेछ। र तपाईँले भनेको जस्तो यसको असर जताततै नै रहेछ होइन। हामीले खोज्दै जाने हो भने, खोतल्दै जाने हो भने यसको असर अथवा यसको कनेक्सनहरू जताततै जोडिएको छ। यो हिसाबले तपाईँ अहिले जुन पेसामा हुनुहुन्छ र आफ्नो कामलाई, कर्मलाई निरन्तर अगाडि बढाइरहनु भएको छ, यसको लागि म तपाईँलाई धेरै शुभकामना भन्न चाहन्छु।
Thank you,
र यहाँले देखेको सपनाहरू पुरा होस्, हामी सबैको तपाईँलाई साथ पनि छ। हस्, आइदिनु भयो, विचार राखिदिनु भयो, समय दिनु।
thank you,
Thank you, thank you so much.
thank you so much, thank you. यो पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल्स भन्ने विषयलाई जन जनसम्म पुर्याउनलाई जसरी तपाईँले व्यक्तिगत रूपमा र यो पोडकास्ट प्लेटफर्मले आफ्नो तर्फबाट यो तपाईँको पनि कन्ट्रिब्युसन हो नि यो क्षेत्रलाई इस्टाब्लिस गर्ने काममा, होइन। यो सुरु सुरुको फेजमा यो एपिसोड हामीले यसरी कुरा गर्न पायौँ, यस विषयमा कुरा गर्न पायौँ, यसको महत्त्वको बारेमा कुरा गर्न पायौँ र यदि हाम्रो यो पडकास्ट हेर्दा हेर्दै ए हो त नि भन्ने जसलाई फिल हुन्छ, त्यो हाम्रो उपलब्धि हुनेछ। र यो जर्नीमा तपाईँको प्लेटफर्म यसरी अगाडि सरेर आयो र एउटा एपिसोड यसमै डेडिकेट गरिदिनु भयो। Thank you, thank you so much.
हस्, Thank you.
Thank you, thank you so much.